नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति परको कुरा गर्दैछु, संसारको कुरा गर्दैछु, जीवनको कुरा गर्दैछु, जगतको कुरा गर्दैछु। हामीले राजनीतिका कुरा गर्यौँ, अर्थतन्त्रका कुरा गऱ्यौँ, समाजका कुरा गऱ्यौँ, झगडाका कुरा गऱ्यौँ, तर मान्छेको जीवन जिन्दगीसँग धेरै कुरा जोडिएको छ। धर्म जोडिएको छ, तन्त्र जोडिएको छ, मन्त्र जोडिएको छ। हामी एक्लै मसान घाटमा जान सक्दैनौँ, दिनमै जान सक्दैनौँ, रातको त कुरै छोडौँ। मसानसँग डर छ, भूतसँग डर छ, प्रेतसँग डर छ, पिशाचसँग डर छ, बोक्सीसँग डर छ। हुन त कानुनी रूपमा बोक्सी छैन भन्ने कुरा छ, तर यी सबै कुरा छन् र त तीका नामहरू छन्। देखिन्छन् कसरी, लागेपछि उपचार हुन्छ कसरी, कसरी थाहा पाउने बोक्सी छ, पिशाच छ, भूत छ, प्रेत छ, डर छ। सबै आँखाले, नाङ्गो आँखाले किन देखिँदैन? मान्छेलाई लागेको छ। कतिपय अस्पतालले गर्न नसकेका उपचारहरू तन्त्र मन्त्र साधकहरूले गरेका थुप्रै उदाहरणहरू छन्। र त अस्पतालमा मन्दिर हुन्छ, भगवानको मूर्ति हुन्छ। केही उपाय नलागेपछि म अस्पतालभित्रै देख्छौँ कि भगवानको मन्दिरमा गएर मागेका दृश्यहरू पनि देख्छौँ। संसारमा केही न केही त छ नि त, केही न केही सुपर पावर छ, सुपर नेचुरल पावर छ। त्यो पावर कहाँबाट चलेको छ? आत्मा, परमात्मा, जीवात्मा जम्मै छ। लाग्ने पनि छ, त्यसलाई भगाउने पनि छ। होइन भने किन यसका कुरा हुन्छन्? यही विषयमा लामो समयदेखि साधना गर्दै, आराधना गर्दै आउनुभएका डाक्टर दीपक सुवेदी, जसलाई हामी तन्त्रगुरु भन्छौँ, तान्त्रिक भन्छौँ, तन्त्र मन्त्रमै हुनुहुन्छ, साधनामै हुनुहुन्छ। उहाँसँग पहिलो भागको अन्तर्वार्ता मैले गरिसकेको छु र उहाँ कसरी यहाँसम्म आउनुभयो, के के गर्नुभयो, त्यो सबै कुरा छर्लङ्गै छ। उहाँले एउटा पुस्तक प्रकाशन गर्नुभएको बेल्स अफ फायर भन्ने, यो गएको अङ्कमा पनि हामीले कुरा गरेका थियौँ। यो पुस्तक कहाँ पाइन्छ भनेर थुप्रै दर्शकहरूले कमेन्टमा पनि लेख्नु भएको थियो। यो कहाँ कहाँ पाइन्छ, आज म गुरुसँग अन्तर्वार्तामै यसका बारेमा जान्नेछु। अब यो सर्वत्र सुलभ तरिकाले पाइन्छ। आज पनि मैले यहाँहरूलाई यो पुस्तक देखाइराखेको छु। सहजै पढ्न चाहने मान्छेले यो पुस्तक पाउनुहुन्छ र वर्ल्डमै सबैभन्दा बिक्री बढी भएर यसले नेपाली पुस्तक, नेपाली राइटरले निकालेको पुस्तक, यसले एउटा कीर्तिमानी समेत कायम गरेको पुस्तक हो। यसका लेखक तन्त्रगुरु डाक्टर दीपक सुवेदी आज चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा डाक्टर दीपक सुवेदीलाई स्वागत गर्छु। उहाँलाई हामी हिमालय सामान भनेर पनि चिन्छौँ। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
पहिलो अङ्क यहाँसँग कुराकानी गर्ने अवसर पाएँ।
हजुर।
के के गरेँ, कसरी गरेँ मलाई थाहै छैन।
हजुर।
यहाँसँगै बस्दा मलाई ऊर्जा प्राप्त भयो।
हजुर।
अहिले पनि यहाँसँग बस्दा अर्कै किसिमको आनन्द प्राप्त भइरहेछ। धेरै मान्छेहरूले केही नेगेटिभ प्रतिक्रिया दिने काम पनि गर्नुभयो, यो विज्ञापनका लागि हो, पुस्तक बेच्नका लागि हो, पैसा कमाउनका लागि हो। त्यो त मलाई लाग्दैन। यहाँले गरेका कुरा, यहाँसँग अनौपचारिक कुराकानी, नेपालमा थुप्रै यस्ता ठग्ने पसलहरू छन्, सायद त्यही भएर पनि मान्छेहरू झुक्किनुभयो होला। तर यहाँले जे गरिरहनु भएको छ त्यसमा मलाई एकदमै खुसी लागेको छ, एकदम आनन्द लागेको छ। फेरि यहाँ नेपाल आएको बेला यसरी जोडिने मौका पाएँ। यो पुस्तक यहाँबाट सुरुवात गर्छु।
हजुर।
यो पुस्तक कहाँ पाइन्छ, कसरी पाइन्छ, पहिला पनि प्रतिक्रिया आयो कसरी पाउने होला भनेर, अहिले कतिको सहजता छ यो पुस्तक पाउनका लागि, पहिला म यहाँबाट सुरुवात गरेँ।
हजुर, यो पुस्तक तपाईँले एमाजोनमा चाहिँ हजुर amazon.com अथवा एमाजोन जुनसुकै देशमा पनि हुनुहुन्छ, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ र फ्लिपकार्ट अथवा एमाजोनबाट तपाईँले जुनसुकै ठाउँमा पनि हजुरले अर्डर गर्न मिल्छ र हजुरले अर्डर गरेको 2-3 दिनभित्र नै एमाजोनले आफैले हजुरलाई प्रिन्ट गरेर चाहिँ यो बुक हजुरको घरसम्म लगिदिन्छ। अर्को कुरा, यदि तपाईँसँग एमाजोन किन्डल छ भने यो बुकलाई चाहिँ तपाईँले पिडिएफमा पनि पढ्न सक्नुहुन्छ। नेपालमा चाहिँ अब हामी यसलाई चाहिँ हजुरको दराजमा हाल्ने प्रक्रियामा चाहिँ छौँ। सम्भवतः अब आज अथवा भोलिसम्म चाहिँ यसलाई हामीले दराजमा हाल्यौँ भने हजुरले चाहिँ यो किताब चाहिँ दराजको माध्यमबाट पनि अर्डर चाहिँ गर्न सक्नुहुन्छ। र एकदम खुसीको कुरा, तपाईँको यो पुस्तक पब्लिस भएको लगभग 12 दिनभित्र नै लगभग यसले चाहिँ हजुरको 2400-2500 भन्दा बढी चाहिँ यो पुस्तकको चाहिँ बिक्री भयो र चाहिँ बेस्ट सेलर पनि बन्यो। एन्ड हजुरहरूले दिनुभएको मायाको लागि, सद्भावको लागि, हजुरहरूले जुन ऊर्जा प्रदान गर्नुभयो त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। र यो पुस्तक सबैभन्दा धेरै चाहिँ अमेरिकामा चाहिँ बिक्री भयो।
अब यो अमेरिकामा बिक्री भयो, नेपालमा पनि बिक्री हुन्थ्यो होला, भाषाले समस्या पार्यो।
हजुर।
कतिपय मान्छेहरूलाई अङ्ग्रेजी आउन्न तर पढ्न मन छ, चाहना छ, उनीहरूको लागि के छ त, नेपालीमा निकालिदिएको भए हुन्थ्यो भन्नेहरू पनि छन्।
अब यसलाई चाहिँ हामीले हिन्दीमा ट्रान्सलेसन गर्दैछौँ। अब हजुरको हिन्दीमा ट्रान्सलेसन सम्भवतः अर्को केही महिनामा चाहिँ फेरि आउला, अनि हजुरहरूले चाहिँ मजाले पढ्न सक्नुहुन्छ।
अब ठिक छ, यो पुस्तकको बारेमा यहाँले पाउने कुरा गर्नुभयो। पहिले नै मैले यसको उत्तर किन खोजेँ भने गएको अङ्कमा धेरैजसो प्रतिक्रिया कहाँ पाइन्छ भन्ने थियो।
हजुर हजुर।
यो पुस्तकमा चाहिँ के छ, के विशेषता छ के?
यो पुस्तकमा सबैभन्दा ठुलो विशेषता भनेको यदि कसैले भूतको, प्रेतको, पिचासको, यक्षको, यक्षिनीको, ब्रह्म राक्षसको यिनी कुरा गर्छन्, बोक्सीको कुरा गर्छन् भने साँचो कुरा गर्दैछन् कि झुट कुरा गर्दैछन्, तिनीहरूलाई सिद्धि छ कि छैन भन्ने कुरा यो पुस्तक पढिसकेपछि तपाईँले क्लियरली रूपमा थाहा पाउनुहुन्छ। र कुनै पनि भूत सिद्धि होला, प्रेत सिद्धि होला, पिचास सिद्धि होला, मसान सिद्धि होला, छोडा अथवा त्यस्ता सिद्धि हासिल गरिसकेपछि तपाईँभित्र के कस्ता क्वालिटीहरूको जन्म हुन्छ र तपाईँले के के कुराहरू चाहिँ साँच्चै चाहिँ हजुरले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ एकदम क्लियरली रूपमा विथ the scientific रिजनको साथमा र तपाईँले त्यो सिद्धि भइसकेपछि तपाईँभित्र आउने परिवर्तन के हो त, हजुरको शक्तिहरू चाहिँ बाहिरी रूपमा कुन रूपमा मेनिफेस्ट हुन्छ त, त्यसको बारेमा चाहिँ एकदम एभ्री सिङ्गल डिटेलको साथमा मैले यसमा लेखेको छु। साथै यो किताब पढिसकेपछि तपाईँले हजारौँ तन्त्रका किताबहरू पढ्न जरुरी छैन र साँच्चै साधना के हो, साधना गरिसकेपछि के हुन्छ र यसमा चाहिँ मैले चाहिँ मेरो सफलता भन्दा पनि साधना गर्दै जाँदा म कुन कुन ठाउँमा गुल्टिएँ त, र त्यो गुल्टिने बेलाको जुन जुन चोट छ, गुल्टिने बेलाको चाहिँ जुन अनुभूति छ, जसले मलाई जुन कुरा सिकायो, सबैभन्दा मैले इम्पोर्टेन्ट कुरा चाहिँ त्यो चिज लेखेको छु। मेरो आफ्नो एक्सपिरियन्स, प्रत्यक्ष एक्सपिरियन्स, मैले जीवनमा भोगेका, मैले सफलता प्राप्त गरिसकेका एक्सपिरियन्स छैनन्। असफलता हुने बेलामा चाहिँ जुन जुन कुराहरू अरू कसैले पनि भन्दैनन्, जुन कुराहरू चाहिँ उनीहरूले आफ्ना कमी कमजोरीहरू अथवा आफूभित्र भएको चाहिँ जुन भनौँ न आफ्नो चाहिँ मिस्टेक के के थियो कसैले पनि भन्दैन। मैले चाहिँ क्लियर मैले कहाँ कहाँ मिस्टेक गरेँ, मेरो चाहिँ थट प्रोसेस के थियो, अथवा मैले देखेको कुरा साँचो हो कि होइन अथवा भनेर जे थियो मेरो चाहिँ त्यो बेलाको परिस्थिति, त्यो बेलाको मानसिकता मैले क्लियरली जस्तो देखेँ, जस्तो सुने, जस्तो फिल गरेँ, जस्तो एक्सपिरियन्स गरेँ, मैले सबै कुरा यो चाहिँ किताबमा लेखेको छु।
एउटा मेरो मनमा अहिले उठेको मेरो व्यक्तिगत प्रश्न यहाँलाई म राखौँ, अन्यथा नलागोस्।
हजुर हजुर
मैले कहिलेकाहीँ यहाँ जहाँ बस्नु भएको छ त्यहीँ कुनै गेस्ट अतिथि आएर बस्नुहुन्छ, मलाई हेर्न एकदम गाह्रो हुन्छ।
हजुर
प्रायः मलाई आँखाबाट गाह्रो भइरहेको हुन्छ कि मैले त्यति बेला सोध्छु मलाई प्रेसर बढ्यो कि सुगर बढ्यो कि मलाई गाह्रो भयो कि, म यसरी हेर्नै सक्दिनँ क्या। अहिले तपाईँलाई हेर्दा मलाई कुनै असहज भएको छैन, म सिधा आँखामा जुदाएर हेर्न सकिरहेको छु, मलाई आँखामा पनि त्यस्तो फिल भएको छैन गाह्रो। मलाई कुनै गेस्टहरूसँग यहाँ कुरा गरिरहँदा कतिपय बेला मलाई एकदमै असहज हुन्छ यही ठाउँमा, र कतिपय बेला म यसरी आनन्दले म यहाँसँग संवाद गर्न सकिरहेको छु।
हजुर।
के भयो
यो चाहिँ तपाईँको ऊर्जाको खेल हो। ऊर्जा, कुन मान्छेको ऊर्जा कस्तो छ भन्ने कुराले चाहिँ तपाईँलाई डिटरमाइन गर्छ।
यो एकदमै रियल्ली मैले अहिले फिल गरेर मेरो आत्माबाट आएको प्रश्न मैले यहाँलाई सोधिरहेको छु, कुनै बनावटी प्रश्न होइन।
एब्सोल्युट एब्सोल्युट। ल हेर्नुहोस्, मैले भने जस्तै यदि कसैले देवी देवता अथवा जसले चाहिँ तपाईँको सृजनसँग सम्बन्धित चाहिँ ऊर्जा चलाउँछन् भने तिनीहरूसित बस्ने बेलामा तपाईँको मन खुल्छ, आत्मा खुल्छ, शरीर खुल्छ, तपाईँ रिल्याक्स हुन्छ।
आँखा मजाले हेर्न सकेको छु कि
र यदि कसैले मसानको, वीरको अथवा त्यस्तो नेगेटिभ ऊर्जाहरू खेलाउँछन् भने तिनीहरूको काम के हो त, अरूलाई डोमिनेन्स गर्नको लागि आफूले आफूलाई चाहिँ माथि देखाउन टाइपको उनीहरूको औरा हुन्छ। र त्यो औराभित्र जब हामी म्याच हुँदैनौँ त्यसले हामीलाई के चाहिँ गर्छ त, डोमिनेन्स गर्न ट्राई गर्छ। भन्न खोजेको अर्थ एउटा गरुडको अगाडि चाहिँ सर्प चाहिँ को अवस्था कस्तो हुन्छ, तर एउटा प्रकृतिको अवस्थामा गरुड पनि रहन सक्छ, एउटा उस पनि चाहिँ रहन सक्छ, सर्प पनि रहन सक्छ। प्रकृतिले दुइटालाई हेल्प गर्ने भयो भने एउटा गरुडको अगाडि मात्र सर्प भयो भने त्यो गरुडले सर्पलाई चाहिँ जसरी हुन्छ they try to control it. त्यो ऊर्जाको खेल हो। यसैले यदि मैले भने मैले तपाईँलाई एउटा सानो प्रोसेस मैले सिकाउँछु, त्यो प्रोसेस चाहिँ तपाईँले त्यो सेम प्रोसेसहरू हजुरले यो बुकमा पनि पाउनुहुन्छ, अथवा मैले त्यो प्रोसेस र त्यो मन्त्र सिकाइसकेपछि जोसुकै होस् तपाईँले चाहिँ प्रोग्राम गर्नुभन्दा पहिला 2-3 मिनट त्यो मन्त्र गरेर आउनुहोस्।
कुनै पनि असहज भएको छैन अहिले।
अब कसैले पनि अब हजुरलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन, अब कसैले पनि हजुरको ऊर्जालाई चाहिँ कसैले पनि दबाउन सक्दैन,
यो कसैप्रति अन्यथा नलागोस्, किनभने कहिलेकाहीँ मलाई हुने के को मैले पर्टिकुलर यही मान्छे भनेर मैले भने पनि होइन, किनभने म यहीमा बस्दा धेरै गाह्रो भएर मैले अन्तर्वार्ता लिएर हुन्छु क्या, कहिले कति बेला सकेला भन्ने भइरहेको हुन्छ।
होइन? अनि मैले एब्सोल्युट मैले बुझेँ। नाउ म यसलाई चाहिँ अझ कसरी तपाईँलाई एक्सप्लेन गर्छु भन्दा नेपालमा पनि हुन्छ र हजुर इन्डियामा पनि हुन्छ। धेरैजना राजनेताहरू जो गृहमन्त्री पनि भइसके, प्रधानमन्त्री पनि भइसके, तिनीहरूका आफ्ना आफ्ना गुरु छन्, तिनीहरूका आफ्ना आफ्ना तान्त्रिक छन् र कुनै पनि ठाउँमा जानुभन्दा पहिले तिनीहरूले घरमा के लगाउँछ त, विजय यज्ञ जस्तालाई लिएर हजुरको सर्वत्र वशीकरणदेखि लिएर सर्वत्र मोहनका उनीहरूले के चाहिँ गराएका हुन्छन् त, यज्ञ गराएका हुन्छन्। तर बाहिर कसैलाई पनि थाहा हुँदैन। जब तपाईँ ती ऊर्जा लिएर जानुहुन्छ, मान्नुहोस् तपाईँ एउटा सामान्य दर्शक हुनुहुन्छ, सामान्य दर्शक चाहिँ आज ल कुनै चाहिँ फलानु मान्छे ल चाहिँ फलानु प्रधानमन्त्री आयो भनेर जानुहुन्छ, तर तपाईँको मनमा उसको लागि के चाहिँ छ त, त्यो एकदम फिलिङ चाहिँ कम्प्लिटली नेगेटिभ छ पहिल्यैबाट। तर जब तपाईँ जानुहुन्छ, उसलाई देख्नुहुन्छ, त्यो ऊर्जाले जब छुन्छ नि, अटोमेटिकली होइन साँच्चै यसले भनेको त ठिकै हो भनेर अब तपाईँ उतिर बिस्तारै ढल्किन सुरु गर्नुहुन्छ। भनेको के हो भन्दा त्यो केवल उसको ऊर्जा होइन, उसले जागृत गरेर त्यो मान्छेलाई म्यानिपुलेट गर्नको लागि लिएर आएको ऊर्जा पनि हुनसक्छ। त्यही भएर तन्त्र सबैले जान्न जरुरी छ। किन भन्दा यदि तपाईँसँग कुनै त्यस्ता रक्षकहरू छन्, सुरक्षा कवचहरू छन्, तपाईँको देवीको अथवा चाहिँ देवताको तपाईँलाई कृपा आशीर्वाद छ र तिनीहरूको सिल्ड तपाईँमाथि छ भने अरूको ऊर्जाले तपाईँलाई डाइरेक्टली डोमिनेन्स गर्न सक्दैन। तपाईँको आफ्नो व्यक्तित्व, आफ्नो तपाईँको माइन्डसेट, त्यसलाई चाहिँ अरू कसैले बिगार्न सक्दैन।
अब जे विषयमा म यहाँसँग कुरा गर्न चाहन्छु त्यो विषय म खोतल्छु।
हजुर हजुर
तपाईँले जे कुरा यहाँ लेखेको छु, सफलता असफलताका कुरा, आफूले भोगेका कुरा अथवा ऊर्जा प्राप्त गर्ने तरिका यहाँ छ, यहाँ पाउन सकिन्छ भन्नुभएको छ नि।
हजुर छ, एब्सोल्युटली।
तपाईँले जे भोग्नुभयो, सफलता पनि पाउनुभयो, असफलता पनि पाउनुभयो, त तपाईँले गरेका भोगेका कुराहरू सत्य हुन् भन्ने तथ्य चाहिँ कसरी पत्याउने त हामीले? तपाईँले गरेका कुराहरू कतिपय हाइपोथेटिकल पनि होलान्। धेरै मान्छेले आज भूत प्रेत पिशाच बोक्सी एकछिनी जे जे भन्नुभयो नि, प्रमथगण प्रथमगण होइन, नन्दी भृङ्गी, यो सबै कुरा चाहिँ काल्पनिक हुन्।
हजुर,
यी काल्पनिकहरूले चाहिँ विज्ञानको जमानामा आएर हास्यास्पद कुरा गरिरहेछन् भन्छन्। यो पुस्तकले पनि त्यो भन्ला, यो के हो? मैले भनेका कुराहरू काल्पनिक हुन् अथवा ती सत्य हुन्?
यी एब्सोल्युटली सत्य हुन्। मैले किन यसलाई चाहिँ सत्यतासँग जोड्दैछु भने मैले तपाईँलाई यो किताबमा कुनै कल्पनाको कुरा गरेको छैन। तपाईँले जब यो किताब पढ्दै जानुहुन्छ तपाईँले आफैले फिल गर्न सक्नुहुन्छ कि जस्तै मेरो यात्रा म कहाँ जाँदैछु, हजुर पनि सँगै जानुहुन्छ। मैले जे फिल गर्दैछु तपाईँले पनि फिल गर्नुहुन्छ, मैले जे सुन्दैछु हजुरले पनि त्यो कुरालाई सुन्नुहुन्छ र मैले जे अनुभूति गर्दैछु अथवा जे चाहिँ स्मेल गर्दैछु हजुरले पनि त्यो कुरा सँगै अनुभूति गर्दै यो किताबले हजुरलाई त्यो प्रकारको यात्रामा लिएर जान्छ। पहिला। सेकेन्ड चिज, मैले हरेक ठाउँमा धेरै धेरै जसो साइन्टिफिक टर्महरूको युज गरेको छु कि विज्ञानले त्यो फेनोमेनालाई के चाहिँ भन्छ त। मैले त्यही भएर यो किताब केवल तपाईँको अध्यात्मको किताब होइन, यो विज्ञानको किताब हो। यसमा चाहिँ किनभने तपाईँले यो किताब पढिसकेपछि तपाईँले अब विज्ञानलाई विज्ञानको माध्यमबाट मैले के चाहिँ गरेको छु त, एक्सप्लेनेसन गरेको छु यसमा। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, यदि मैले कुनै ठाउँबाट अलिअलि कुनै कुनै अब्जेक्टहरू लिएको छु अथवा चाहिँ सारांशहरू लिएको छु भने मैले कुन कुन किताबबाट लिएको छु भनेर तपाईँको किताबको लास्टमा नै चाहिँ मैले सबैजनालाई क्रेडिट दिएर तपाईँले मैले दिएका किताबहरू पनि हजुरले क्लियरली पढ्न सक्नुहुन्छ र चाहिँ you can understand it more deeper. Next is, मैले भन्दै गरेका कुराहरू यदि तपाईँको जीवनमा पनि सेम भएका छन् भने पत्याउनुहोस्। किनभने मैले यदि हजुरको कुनै कल्पनाको कुरा भएको भए त्यो मेरो जीवनमा त हुन सक्थ्यो, तर के हजुरको जीवनमा पनि गर्न चाहिँ सक्छ र हुन सक्छ र सेम कुराहरू? यदि त्यही समस्या, त्यही परिस्थिति र तपाईँको थट प्रोसेस पनि त्यो अवस्थामा सेम थियो भने बल्ल हजुरले बुझ्नुहोस् कि it is the fact. अर्को कुरा हेर्नुहोस्, शक्ति भन्ने कुरा तपाईँको जबसम्म सूक्ष्मतामा तपाईँ जानुहुन्न त्यो तत्त्वलाई तपाईँले बुझ्न सक्नुहुन्न अथवा त्यो चाहिँ चिजलाई तपाईँले देख्न सक्नुहुन्न। हो, मैले कालीलाई देखेँ अथवा चाहिँ कालीको चाहिँ मैले दर्शन पाएँ भन्दैमा हामीले देखेको काली अथवा चाहिँ हामीले जुन जुन प्रकारको मूर्ति बनाइएको छ र मैले जुन कालीलाई देखेँ त्यो आकाश जमिनको डिफ्रेन्स छ र मैले त्यो डिफ्रेन्स के चाहिँ छ त यसमा चाहिँ मैले क्लियरली लेखेको छु।
कल्पना हो कालीको जिब्रो निकालेको, मुण्डमाला लगाएको, शक्तिको आराधक, शक्तिको साधक हामीहरूले जुन कालीलाई कल्पना गरिरहेको छौँ नि, डरलाग्दो विभत्स, त्यही हो तपाईँले देखेको काली।
त्यो होइन। किन होइन भन्छु हेर्नुहोस्, कि त्यो कालीको अवस्था चाहिँ के मलाई भन्नुहोस्, यदि काली जहिले पनि तपाईँको शिवमाथि आफ्नो चाहिँ खुट्टा राखेर बसेको भए के गणेश कार्तिकेयदेखि लिएर अरू उनका बच्चाहरू हुन्थ्यो? पहिलो चिज। त्यो अवस्था कहिलेको थियो भन्दा जब उनले तपाईँको रक्तबीजको चाहिँ संहार गरिसकेपछि, एकदम उग्र फर्ममा भइसकेपछि जब शिवले उनलाई शान्त गर्न आए, त्यो शान्तिको अवस्था भनेको चाहिँ कस्तो थियो भने एउटा अवस्था त एकदम उग्र छ, तर उनलाई के पनि छ, सेल्फ रियलाइजेसन पनि छ, उनलाई आत्मज्ञान पनि छ कि म को हुँ त, भनेको त्यो रूपान्तरणको चाहिँ परिस्थितिको जुन एउटा चाहिँ आइडियोग्राफी हो, त्यो आइडियोग्राफीलाई नै चाहिँ मान्छेले के चाहिँ गरे त, उनले उनको एउटा उस चाहिँ बनायो, पिक्चर बनायो र चाहिँ सबै मान्छेले पूजा गर्छन्। के त्यसो भन्दैमा उनले जति बेला पनि उस मात्र चाहिँ पिउँछ नि त, रगत मात्र पिउँछ नि त, के जति बेलामा उनीहरूले चाहिँ हातमा खड्ग लिएर मात्र हिँड्छन् त?
त्यो कुन बेला हो?
त्यो चाहिँ होइन। त्यो परिस्थिति के थियो, एउटा युद्धको समयको परिस्थितिलाई व्याख्या गर्ने बेलामा बनाइएको के हो त, आइडियोग्राफी हो। नाउ यो भन्दै गर्दा मैले अझ यसलाई चाहिँ थोरै अझ जोड्न खोजेँ। जस्तै मान्नुहोस् तपाईँले भद्रकाली भन्नुहुन्छ, दक्षिणकाली भन्नुहुन्छ, अथवा कालीका पनि के छन् त हजारौँ हजुरको करोडौँ स्वरूपहरू छन्। र धेरै पिक्चरमा तपाईँले के चाहिँ देख्नुहुन्छ त, भद्रकालीका के छन् त 10वटा फेसहरू छन्। 10वटा फेस भएका, तपाईँको 20वटा हात भएकी, 20वटी खुट्टा भएकी यस देवीको रूपमा उनलाई देखाइन्छ। तर जब तन्त्रको गहिराइमा तपाईँ जानुहुन्छ, जब उनको आराधना तपाईँले सुरु गर्नुहुन्छ र जब तपाईँले उनलाई देख्न सुरु गर्नुहुन्छ, उनलाई चाहिँ तपाईँले फिल गर्न सुरु गर्नुहुन्छ, उनको ऊर्जालाई तपाईँले महसुस गर्न सुरु गर्नुहुन्छ, त्यो बेलामा तपाईँलाई रियलाइज के हुन्छ भन्दा त्यो मान्छेको आकृति होइन, त्यो 10वटा मध्ये 9th face मात्र कसको हो त, त्यो चाहिँ देवी कालीको। त्यो 9 फेसमध्ये अरू फेसहरू के के छन् त, तपाईँको हात्तीका फेस छ, हात्तीको टाउको छ, घोडाको टाउको छ, तपाईँको चाहिँ बाँदरको छ, तपाईँको बँदेलको छ, तपाईँको गिद्धको टाउको छ, तपाईँको शेरको टाउको छ, सिंहको टाउको छ, तपाईँको नागको टाउको छ, तपाईँको त्यो मध्ये के छ त स्यालको टाउको छ। र त्यो 9 टाउको चाहिँ के को हो त, त्यो चाहिँ बल्ल ह्युमनको चाहिँ बल्ल नरको टाउको छ।
किन ती 9वटा टाउकोहरू चाहिँ किन जीवको
होइन, मैले भन्न खोजेको अर्थ भनेको हाम्रो यात्रा भनेको, कालीको यात्रा भनेको चाहिँ हामी जीव हुँदै चाहिँ त्योसँग नरसम्म जाने चिजको हाम्रो के हो त, त्यो यात्रा हो।
नरसम्म
अब हेर्नुहोस्, यो यात्रामा चाहिँ तपाईँले मैले के भने सर्पको टाउको पनि छ भने जब तपाईँले आध्यात्मिक ऊर्जा आउँदै आउँछ नि, तपाईँ कहिलेकाहीँ चाहिँ सर्प जस्तो बनिदिनुहुन्छ, जिउरोबाट विष मात्र निस्किन्छ तपाईँको। अनि कहिलेकाहीँ चाहिँ तपाईँ के चाहिँ आउनुहुन्छ, शेर जस्तो बन्नुहुन्छ, जसलाई आउँछ मनै राजा हो, मभन्दा ठुलो कोही पनि छैन, त्यो एउटा उन्माद पनि तपाईँलाई आउँछ। कहिलेकाहीँ चाहिँ तपाईँलाई के चाहिन्छ, घोडाको फेस छ, तपाईँलाई घोडाको जस्तो के आउँछ, तागत आउँछ, हर्स पावर, तपाईँलाई चाहिँ शक्ति आइसकेपछि तपाईँले त्यो आफ्नो कामलाई पनि ह्यान्डल गर्न नसक्ने अवस्था पनि आउँछ। भनेको सो that everything represent कि हाम्रो जर्नी, ती चाहिँ साधनाका क्रममा आउने के हुन् त, अभिन्न खुड्किलाहरू हुन्।
त्यो साधनाका क्रममा आउने।
र
तपाईँलाई साक्षात काली पुत्र भनेर आफूलाई भन्नुभएको छ, काली साधना माता कालीको।
मान्छेले भन्छन्, तर हजुर
तपाईँलाई तपाईँ उहाँसँग साक्षात्कार गर्नुभएको छ कालीसँग साधनामा?
साधनामा कालीले मलाई धेरै अनुभूतिहरू चाहिँ आमाले चाहिँ दिनुभएको छ। र मैले साक्षात्कार भन्नाले मेरा अनुभूतिहरू यस्ता छन् जसलाई चाहिँ सामान्य रूपमा भन्ने मान्छे चाहिँ प्रत्यक्ष दर्शन भन्ला, तर मलाई चाहिँ त्यो प्रत्यक्ष दर्शन लाग्दैन। But I have experience sir, मैले उहाँलाई एब्सोल्युटली सकिन्छ।
सेयर गर्न सकिन्छ? जस्तै
जस्तै हजुरको मणिकर्णिका घाटमा हजुरको काशीको विश्वनाथ जुन हाम्रो भगवान् शिवको सबभन्दा ठुलो ज्योतिर्लिङ्ग छ, यो हजुरको काशी भनेको वाराणसी भनेको चाहिँ शिवले स्थापना गरेको सहर हो। त्यसमा चाहिँ तपाईँको विश्वनाथ जुन उस हुन्छ बाबा हुनुहुन्छ, बाबाको पछाडिपट्टि हजुरको चाहिँ के चाहिँ छ त हजुरको मणिकर्णिका घाट छ र त्यसमा तपाईँको लगभग 32वटा घाटहरू छन् सँगै। त्यो मणिकर्णिका घाटमा चाहिँ आमाको सती देवीको चाहिँ तपाईँको कानको झुम्का अथवा के चाहिँ खसेको भएर त्यसमा चाहिँ हजुर पतन भएको ठाउँमा चाहिँ सबैभन्दा पावरफुल के छ त घाट छ।
पतन भएको
र म त्यो घाटमा चाहिँ हजुरको रातको 2-3 बजे चाहिँ उसो गर्दै थिएँ, साधना गर्दै थिएँ। साधना गर्दा गर्दा एउटा क्षण यस्तो यस्तो भयो कि मलाई केही पनि फिल भएन, एक्सपिरियन्स केही पनि भएन, and I was ready to give up. म एकदमै अब ए मैले यत्रो साधना गरेँ अझसम्म केही अनुभूति भएको छैन, यस्तो भएको छैन भन्ने हुन्छ नि त एउटा त्यो आफू चाहिँ एकदमै एकदम लो फिलको अवस्थामा चाहिँ। Then I remember my guru, मैले चाहिँ मेरो गुरुलाई याद गरेँ। त्यो बेलामा चाहिँ गुरुको चाहिँ केही वाक्यहरू चाहिँ मलाई स्मरण भयो अनि त्यसले चाहिँ मलाई के भयो त एउटा हौसला मिल्यो कि I should not give up. त्यो बेलामा मेरा मनभित्र हजारौँ उसहरू चाहिँ थिए, सवालहरू थिए, सबै चिज थिए। केही क्षणपछि I feel कि माता काली त्यो ठाउँ उपस्थित हुनुभयो। तर त्यो उपस्थिति भनेको हामीले देखेको आइडियोग्राफी होइन, हामीले देखेको चाहिँ हातमा त्यो चाहिँ उस होइन, मानव स्वरूप होइन।
मानव स्वरूप होइन,
त्यो चाहिँ हजुरको हातमा खड्ग लिएर अथवा चाहिँ मुन्ड लिएर अथवा चाहिँ हजुरको रगत पिउँदै गरेको अथवा चाहिँ मुन्डको माला लगाएको स्वरूप होइन। त्यो के त विशुद्ध ऊर्जाको स्वरूप थियो। ऊर्जा यस्तो कि शरीर झ्याम्म भएको छ, शरीरका चाहिँ हजुर एक एक रौँहरू चाहिँ ठाडा भएका छन् र तपाईँको चेतना चाहिँ एकदम विस्तार भएको छ। र यस्तो विस्तार भएको छ कि तपाईँले जे कुरा चाहिँ सोचिराख्नुभएको छ त्यसको एन्सर तपाईँलाई कम्प्लिटली मिलेको छ र तपाईँको मन एकदमै शान्त भएको छ। किन शान्त भएको, कसरी शान्त भयो थाहा छैन, बस तपाईँको आनन्दको अवस्थामा हुनुहुन्छ। र त्यो आनन्दको अवस्थामा तपाईँ एउटा मात्र निमित्त एउटा चाहिँ तपाईँको फिजिकल बडी मात्र हुनुहुन्न। You can see this entire world, पुराका पुरा ब्रह्माण्डमा चाहिँ तपाईँ व्याप्त हुनुहुन्छ। अब म यसलाई चाहिँ आमाको दर्शन भनौँ कि अथवा चाहिँ नभनौँ? आमा भन्नाले चाहिँ अरूले चाहिँ जुन जुन
छोरा भन्दै आएको होइन, आमा भन्नाले छोरा भन्दै आएको होइन उहाँ, तर तपाईँलाई त्यो फिल भयो।
होइन फिल भयो। अनि त्यसपछिको केही मिनट जसै म कुनै त्यो दिव्य संसारमा हराएँ, त्यो फिलिङमा हराएँ, and that glimpse make my life completely different. यो एकदमै रिसेन्टली भएको अनुभव हो। 2012मा फेरि योभन्दा पहिला मेरो गुरु अजयनाथ अगोरी, उहाँ चाहिँ उसमा त पन्जाबी हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ उहाँ उसमा चाहिँ आउनुभएको चाहिँ थियो, नेपाल आउनुभएको थियो। अनि हामीले चाहिँ उहाँलाई कहाँ लिएर गयौँ त, तपाईँको रामघाटमा लिएर गयौँ राति साधना गर्नको लागि। उहाँ चाहिँ फेरि एकदमै दारू पिउने, रक्सी पिउने, उहाँलाई चाहिँ त्यो रक्सी बिना चाहिँ बाँच्नै नसक्ने। अनि कहिलेकाहीँ चाहिँ आफ्नै गुरु भए पनि अब न म चाहिँ रक्सी पिउने न चाहिँ म हजुरको चुरोट पिउने, मलाई कुनै पनि थिए त्यस्तो उसहरू चाहिँ छैन, आदतहरू छैन। तर गुरु भइसकेपछि आफैले किनेर दिनु पऱ्यो। त्यसपछि एकचोटि चाहिँ उहाँको र मेरो बिचमा धेरै ठुलो झगडा पऱ्यो, जहिले पनि होइन। त्यसपछि मैले भने ए तिमी अघोरीहरू यस्तो उस्तो भनेर चाहिँ मैले भन्नसम्म भने, अनि एकदम रिस उठेछ उहाँलाई पनि। अनि उहाँले चाहिँ के भन्यो, यदि मैले तँलाई चाहिँ प्रुभ गरेर चाहिँ देखाउन सकेन भने आजबाट म तँसँग कहिले पनि रक्सीको लागि चाहिँ उसले माग्दिनँ। मैले खोजेको त्यही थिएँ होइन, मैले खोजेको त त्यही हो। अनि मैले गएर हजुरको नेपाली रक्सी लिएर आएँ। त्यसपछि उहाँले आफ्नो उसमा चाहिँ राखिदिनु भयो, खप्परमा राख्नुभयो। खप्परमा राखेर चाहिँ उहाँले काल भैरवलाई गाली दिन सुरु गर्नुभयो। कसलाई त काल भैरवलाई पहिलोचोटि मैले अनुभव गरेँ कि कसैले भगवान्लाई पनि गाली दिन्छ।
खप्परमा रक्सी राखेर
मुन्डाको जुन उसमा खप्पर हुन्छ नि, त्यसमा चाहिँ होइन उहाँले चाहिँ उसमा राख्नुभयो, खप्पर राख्नुभयो र काल भैरवलाई गाली दिन सुरु गर्नुभयो। मेरो लागि अचम्मको कुरा थियो कि कसैले जस्तो उग्र स्वरूपलाई, त्यस्तो उग्र चिजलाई पनि उसले खेच दिँदैछ र होइन हजुरको जतिसम्म गाली हुन्छ हजुरले हामीले सुन्नै पनि नसक्ने प्रकारका गालीहरू उहाँले काल भैरवलाई दिनुभयो त्यही खप्परमा। त्यसपछि खेके मन्त्र गर्नुभयो, फुक मार्नुभयो र मलाई पिउनको लागि दिनुभयो। That time जब मैले अब नपिउँ भने उसले मार्छ, पिउँ खाएको छैन होइन।
पिउँ भने खाएको छैन,
त्यसपछि आज चाहिँ जसरी पनि मर्ने हो, बरु चाहिँ उसले पिटेर मर्नुभन्दा एकचोटि खाँदै मर्छु भनेर मैले त्यसलाई लिएँ। मलाई त्यसको त्यो गन्ध चाहिँ अजीब लाग्यो, मेरो जसै नाकबाट चाहिँ तपाईँको दिमागसम्म गयो गन्ध चाहिँ। र जब मैले त्यसलाई लिएँ, मलाई लाग्यो कि मेरो शरीरबाट जस्तै एउटा उसै जाँदैछ, तेजाबभित्र जाँदैछ, हरेक अङ्ग अङ्ग पोल्छ। एकछिनपछि फ्यु सेकेन्डमा मलाई चाहिँ के भयो, शरीर चाहिँ त्यो हजुरको जुन उस हुन्छ नि मुटुले चाहिँ तपाईँको ठाउँ छोड्ला जस्तो भक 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 शरीर चाहिँ उम्ले जस्तो हुन थाल्यो मलाई चाहिँ अचानक। त्यसपछि के भयो मलाई थाहा छैन, but what I see that change my life. केही time I could see the Shiva everywhere. हर तपाईँको एक एक अङ्गमा, एक एक ठाउँमा, एक एक जति पनि वस्तुहरू छन्, तपाईँको आडामा भएको ढुङ्गादेखि लिएर खोलादेखि लिएर ठुल्ठुलो त्यो भिर पाखादेखि लिएर पुराका पुरा ब्रह्माण्ड चाहिँ मैले देख्दैछु कम्प्लिटली शिवमय भएर। हरेक चिजमा म भित्र पनि शिव, मेरो गुरुमा पनि शिव, त्यो चाहिँ खप्परमा पनि शिव, त्यो रक्सीमा पनि शिव। त्यो अनुभूति यति के थियो, के भन्छ त्यसलाई, तपाईँको ड्रग खाने मान्छेहरूलाई चाहिँ जुन एउटा अनुभव हुन्छ नि, इन्टोक्सिकेसन, मैले त्यसलाई शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यो अनुभूति चाहिँ मलाई भयो र मलाई लागेको म केही मिनटको लागि चाहिँ म सुतेँ भनेको it was 10 our पछि म बल्ल बिउजेछु।
10 आवर?
10 घन्टापछि। एन्ड then बल्ल उहाँले उठेर अब देखिस् त हामीले खान्छौँ कि। That was the experience of my guru Ajay Nath Guru.
अहिले पनि हुनुहुन्छ?
अहिले पनि हुनुहुन्छ।
भनेपछि यी काल्पनिक कुरा होइनन्?
होइनन्।
तर यो कसले प्राप्त गर्न सक्छ, कसले अनुभव गर्न सक्छ? मैले सक्दिनँ नि, मैले सक्दिनँ नि, म जस्तै अरूले सक्दिनँ नि। मैले त क्रिटिसाइज पनि गर्दिनँ, फेरि म त अनुभव गर्न नसके भने विश्वास गर्छु। ट्रुथ र बिलिफ भन्ने कुरा त फरक छ नि फेरि।
एब्सोल्युटली।
होइन?
न हो, यसले चाहिँ कसले गर्न सक्छ भन्दा नि मैले चाहेर मैले गरेको होइन नि त। अब हेर्नुहोस् है, म यसलाई चाहिँ राम्रो तरिकाले बुझ्नुहोस्, कर्म र कृपा दुइटै हुनुपर्छ। म जब सानो बच्चा थिएँ, मेरो बुवा आमाले चाहिँ मलाई के चाहिँ गर्नुभयो त जोगिनीको झोलीमा हालिदिनु भयो।
गोरखनाथलाई दान
गोरखनाथलाई चाहिँ मलाई के चाहिँ गर्नुभयो, दान गरिदिनु भयो। उहाँले मलाई उसै दिनुभयो, दीक्षा दिनुभयो। दीक्षा दिएर चाहिँ के भन्नु, यो बच्चा चाहिँ गोरखनाथको बच्चा हो, तपाईँले पाल्ने मात्र हो। अनि उहाँले चाहिँ फिर्ता लिएर आउनुभयो। अब त्यो चाहिँ मैले चाहेर भएको हो त, उसले चाह्यो नि त, उसले चाहिँ के चाहिँ गर्यो त, परमात्मा, तपाईँले हामी जीवात्मा,
ऊ भने परमात्मा, हामी जीवात्मा, आत्मा परमात्मा जीवात्मा सबै छ,
सबै छ। उसले चाहेको भएर एउटा सानो बच्चालाई, नत्र मैले चाहिँ भन्नुहोस् न, ल मलाई चाहिँ दान दे भनेर मैले भनेको नि होइन, मलाई न कुनै त्यस्ता चिजहरूको बारेमा थाहा थियो। हो, हुनसक्छ मेरो बच्चा सानो हुने बेला, मेरो बाबु सानो हुने बेलामा मैले फेरि मेरो बच्चालाई पनि मैले दान गरेँ, कसलाई त गोरखनाथलाई, पचबैयामा मेरो गुरु बलभद्रनाथ योगीलाई मैले दान गरेँ। भन्न खोजेको अर्थ थियो, मैले चाहेर म यो चाहिँ मार्गमा आएको होइन, उसले चाहेर मात्र म आएको। नत्र हेर्नु, धेरै मान्छेहरू भगवान्को प्राप्तिको लागि हिँड्छन्, गुरु प्राप्तिको लागि हिँड्छन्, जबसम्म समय आउँदैन, जबसम्म उसले चाहँदैन, जतिसुकै भए तापनि तपाईँलाई केही पनि मिल्दैन। उसले चाह्यो भने तपाईँ एकदमै ठुलो पोस्टमा हुनुहुन्छ, सबै चिज छोडेर पनि तपाईँ कहाँ जानुहुन्छ, उसको शरणमा जानुहुन्छ भनेर त्यो सबै कुरा हामीले चाहेर हुने भए त के के हुन्थ्यो हुन्थ्यो। जबसम्म उसले चाहँदैन भनेको तपाईँ एउटा मन्दिर जानको लागि पनि जबसम्म उसले तपाईँलाई बोलाउँदैन, तपाईँ त्यो मन्दिरसम्म बरु बाहिरसम्म गएर नि घुमेर आउनुहुन्छ, अथवा त्यो मन्दिरभित्र पनि हजुर प्रवेश गर्न सक्नुहुन्न। भनेको केवल हामीले चाहेर भगवान् प्राप्त गर्ने भए त सबै मान्छेले गरिहाल्थे नि।
ए भने हामीले चाहेर होइन, उहाँले चाहेपछि मात्रै हामीले प्राप्त हो।
उहाँले चाहेपछि बल्ल हामीले चाहिँ भगवान् प्राप्ति गर्ने हो।
अब यो भगवान्को कुरा भयो।
हजुर हजुर,
अब मैले अघि सुरुमै भनेको छु, भगवान्सँगै देवतासँगै राक्षस पनि छन्, पोजिटिभसँगै नेगेटिभ ऊर्जा पनि छ।
छन्,
नेगेटिभ बिना पोजिटिभको कुनै अर्थै छैन, नेगेटिभ छैन भने पोजिटिभै छैन, होइन?
छैन, छैन,
अहिले त हामी भगवान्को, माताको, देवताको कुरा गऱ्यौँ, अब अर्कोतिर छन् नि त फेरि, राक्षस छन्, भूत छन्, प्रेत छन्, होइन, बोक्सी छन्, डाइनी छन्, सबै छन्, त्यो अर्कोतिर छ।
हजुर हजुर, छन् छन्, हजुर, सबै छन्,
अब यो त भगवान्ले चाहेर भयो, बोक्सी छ होइन, भूत पनि छ, प्रेत छ, सबै छ।
एब्सोल्युटली छन्, छन् छन्, सबै छन्,
तर त्यो चाहिँ फेरि म देख्दिनँ नि त, कोही सँगै हिँड्दाखेरि कसैले देखिरहेछ, यहाँको त कुरै छोडौँ, सामान्य मान्छेको कुरा गर्दैछु।
ठिक, हजुर
हामी कोही मध्यरातमा हिँड्दैछौँ भने कसैले देखिरहेको हुन्छ, कसैले देख्दै देखिया हुँदैन। त्यो के हो नि फेरि? त्यो उसले चाहेर देखिया हो कि अब कसैको आँखै भन्छन् है हाम्रो गाउँघरतिर, यसले त आँखै देख्दैन रहेछ भन्छ नि, आँखा नदेख्ने भए हेर्दैन, त्यो के हो त भनेको भूत प्रेत केही देखेन यसले भन्छन् क्या।
हजुर हजुर, छन्।
यहाँले पनि सुन्नुभयो होला, त्यो चाहिँ कसरी हुन्छ फेरि?
ल हेर्नुहोस् है, तपाईँको दुईवटा जनावर छन्, एउटा चाहिँ बाघ छ, अर्को गैँडा छ। तपाईँले बाघलाई थोरै मात्र छुसुक्क छुनुहोस्, उसले शरीर हल्लाउँछ। गैँडालाई चाहिँ अहिले गर्नुहोस्, त्यसलाई 6 महिनापछि बल्ल थाहा हुन्छ। दुइटै छन्, दुइटैलाई छोको, एउटाले थाहा पायो, अर्कोले थाहा पाएन। किन? उसको छाला मोटो छ। भनेको यदि तपाईँको औरा स्ट्रङ छ, यदि तपाईँ त्यति धेरै सेन्सिटिभ हुनुहुन्न, अथवा तपाईँका रक्षकहरू पावरफुल छन् भने जेसुकै आओस् अब हजुरले थाहा पाउनुहुन्न, देख्दैन, आँखाले पनि देख्दैन, कानले पनि सुन्दैन, तपाईँ नाकले पनि उसको स्मेल थाहा पाउँदैन।
आँखाले पनि देख्दैन के?
त्यही भएर योगीभित्र चाहिँ गुण के हुनुपर्छ त भन्दा चाहेको बेलामा यो हुन सक्ने, बाघ हुन सक्ने, चाहेको बेलामा गैँडा हुन सक्ने, त्यो स्वेच्छा हुनुपर्छ। त्यो पनि कस्तो बेलामा भन्दा घरमा भएको बेलामा चाहिँ गैँडा भन्ने, बाहिर भएको बेलामा चाहिँ शेर बन्न सक्नुपर्छ। न हो, मैले भन्न खोजेको अर्थ के हो भन्दा त्यो क्वालिटी तपाईँभित्र हुनु पर्यो एउटा चिज त, किनभने तपाईँको ऊर्जा तपाईँले जति चलाउँदै जानुहुन्छ, जति तपाईँ यो फिल्डमा आउनुहुन्छ, बल्ल तपाईँलाई थाहा हुन्छ कि ऊर्जा फलानु व्यक्तिको, फलानु चिजको, फलानु तत्त्वको, फलानु शक्तिको ऊर्जा चाहिँ कस्तो हुन्छ। बल्ल तपाईँले it is a very minute detail हुन्छ क्या त्यसमा चाहिँ।
मैले भन्न खोजेको यो त योगी साधकहरूले भन्ने कुरा भयो कि उनीहरूले साधना गरेपछि फिल गर्ने कुरा हो।
बुझेँ
सामान्यतया साधना नगरेका कुनै गाउँका दुईजना दाजुभाइ कुनै बाटो हिँड्दैछन्, दाजुले देख्छ भाइले देख्दैन, उसले साधनै गरेको छैन।
हिँड्दैछ। हो, मैले त्यही भने त एउटाको ठिक छ, साधना नगर्ला, तर उसको के चाहिँ प्रारब्ध छ नि त। उसले चाहिँ अहिले नगरे पनि त पास्ट लाइफमा त गरेको छ नि त, उसका शक्तिहरू पनि त उसँग त छ नि त।
अनि देखेर त झन् देखेर त तर्सिन्छ नि त, नदेख्नेलाई आनन्दै छ, ढुक्कै छ,
एब्सोल्युटली हो
देख्ने मान्छे तर्सिन्छ, कोही ढल्दिन्छ, कोही अब झारफुक गरेर सन्चो हुने अवस्थामा पुग्छ।
हो। भन्न खोजेको मैले त्यही कुरा तपाईँलाई भन्दैछु कि यो चिजहरू देख्नुभन्दा नदेखेको राम्रो हुन्छ।
नेगेटिभ चिजहरू
एब्सोल्युटली राम्रो चिजहरू चाहिँ देखेको राम्रो हो, नराम्रो चिजहरू चाहिँ नदेखेको राम्रो।
हो, देख्नेको नदेख्नेको नराम्रो चिज
And that is now why it is very important भन्दा, जब तपाईँ एउटा बच्चाको जन्म हुन्छ, उसले दुईवटा चिज सँगै लिएर आएको हुन्छ। एउटा चाहिँ पुण्य पुरुष लिएर आएको हुन्छ, अर्को उसले लिएर आएको हुन्छ पाप पुरुष लिएर आएको हुन्छ। अब हेर्नुहोस् है, यो पुण्य पुरुष र पाप पुरुष भनेको तपाईँले पुण्यजन्य चिज देख्दै जानुभयो भने तपाईँभित्र त्यो पुण्य पुरुष चाहिँ ग्रोथ हुँदै जाने भयो, बढ्दै जाने भयो। यदि तपाईँले पापजन्य चिजहरू देख्दै जानुभयो, तपाईँभित्र चाहिँ उसका पहिलाका स्मृति उसलाई चाहिँ याद हुँदै जाने भयो। भनेको तपाईँले समाचार हेर्नुभयो, राम्रा चिज अरूलाई गरेका च्यारिटीसँग सम्बन्धित राम्रा चिज सुन्नुभयो, तपाईँले पत्री पत्रिकामा चाहिँ राम्रा चिज मात्र सुनिराख्नु भएको छ भने चाहिँ, र तपाईँको कार्यकलाप अथवा चाहिँ हजुरको एक्टिभिटिजहरू चाहिँ पुण्यजन्य छन् भने तपाईँको पुण्य पुरुष बढ्दै बढ्दै जाने भयो। तर समाचारहरूमा ब्रेकिङ न्युज, चोरेको, लुटेको, डकैती गरेको, बलात्कार गरेको यस्ता चिजहरू तपाईँले सुन्दै जानुहुन्छ भने तपाईँको भित्रको के चाहिँ छ त, त्यो पाप पुरुष चाहिँ के चाहिँ गर्दै जान्छ त, बढ्दै जान्छ। भन्न खोजेको अर्थ तपाईँको पुण्य पुरुष धेरै छ भने चाहिँ उसले वरपर भएका पापजन्य चिजहरूलाई पनि उसले छेकिदिन्छ, रोकिदिन्छ। यदि तपाईँभित्र पाप पुरुष धेरै छ भने उसले चाहिँ के चाहिँ गर्छ, देवी देवता देखाउँदैन, भूत प्रेत यस्ता तपाईँको चाहिने नचाहिने चिजहरू मात्र देखाउँछ उसले।
देख्छ। अब यसको एउटा उदाहरण, म त्यो हस्पिटलको नाम भन्दिनँ, म काठमाडौँको राजधानीको कुनै हस्पिटलमा मान्छे बिरामी भएर म हस्पिटल बस्ने परेको थिएँ।
हजुर हजुर
दुई चार दिन हस्पिटल बस्दा अरू पनि त बस्छ नि हस्पिटलमा, राति मध्यरात भएको छ, सुत्या छ बाहिरै, सुत्ने ठाउँ छैन हस्पिटलमा।
हजुर छैन,
ऊ बच्चा आयो, हेर्नु त हेर्नु बच्चा भन्छ, दुई चारजना मान्छेलाई देखाउँछ एउटाले, उसले मजाले देखाएको छ, हामी देख्दै देख्दैनौँ, म प्रत्यक्ष छु, त्यो हुन्छ।
हो एब्सोल्युटली हुन्छ। मैले भन्न खोजेको त
एकजना मात्रै देखिरहेछ, ऊ बच्चा खेलिरहेछ भन्छ राति मध्यरातमा त्यो अस्पतालको छतमा,
हो। नाउ यो ठाउँमा आएर तपाईँले यसलाई विज्ञानलाई बुझ्नुपर्छ। मान्नुहोस्, ठिक छ, म यसलाई चाहिँ एक्सप्लेनेसन गर्नको लागि म तपाईँलाई सामान्य एउटा इक्जाम्पल दिन्छु।
हामी देख्दै देख्दैनौँ।
मान्नुहोस् तपाईँलाई मैले चाहिँ एउटा इन्जेक्सन लगाएँ। के को इन्जेक्सन त? हेलुसिनेसनको चाहिँ मैले तपाईँलाई इन्जेक्सन लगाएँ, भ्रमको।
भ्रमको
अब तपाईँले जे सोच्नुहुन्छ नि त्यही सेम प्रकारका चिजहरू अब हजुरलाई चाहिँ देखिन्छ, तर तपाईँलाई मात्र देखिन्छ नि, अरूलाई त देखिँदैन। किन हामीले तपाईँलाई के चाहिँ लगाएका छौँ, इन्जेक्सन लगाएका छौँ, के को त? भ्रमको। ठिक छ, क्लियर छ यहाँसम्म? अब भन्नुहोस्, let us take it as a yogi, कोही साधक हो, साधिका होस् अथवा योगी होस्, जसले चाहिँ सेम प्रकारको हर्मोन चाहिँ उसले रिलिज गर्न सक्छ आफ्नो साधनाको ताकतले। भनेको यदि मैले भूत साधना गरेको छु भने त्यो भूत केवल मैले मात्र देख्न सक्छु, किनभने त्यो तत्त्व मेरो भित्र जागृत भएको छ। तर यदि त्यो तत्त्व अरूभित्र जागृत भएको छैन भने अरूले पनि देख्छन् त? Answer is no.
अनि यो हर्मोन हो एक प्रकारको
अनि एब्सोल्युटली तपाईँको फिजिकल बडीले देख्नको लागि, अब मान्नुहोस् न, तपाईँले देख्नको लागि, सुन्नको लागि, फिल गर्नको लागि, एक्सपिरियन्स गर्नको लागि अथवा तपाईँले टेस्ट गर्नको लागि जबसम्म त्यो म्यासेज तपाईँको ब्रेनसम्म पुग्दैन, के तपाईँले त्यसलाई चाहिँ देख्न सक्नुहुन्छ त? त्यो म्यासेज जबसम्म हजुरको ब्रेनसम्म पुग्दैन, के हजुरले चाहिँ सुन्न सक्नुहुन्छ त? And the answer is no. And that's why it is very important to understand कि यो चिज हामीले जान्न जरुरी छ कि, बुझ्नुभयो नि? र यो के हो? विज्ञान हो। त्यही भएर साधना भनेको चाहिँ के हो त भन्दा एब्सोल्युट विज्ञान हो।
विज्ञान हो।
साधना भनेको के हो त भन्दा तपाईँले जानेर आफ्नो तरिकाले स्विच अन गर्न चाहेको बेलामा स्विच अन गर्न सक्ने, स्विच अफ गर्न चाहेको बेलामा स्विच अफ गर्न सक्ने, त्यसलाई हामी के भन्छौँ त? सिद्धि भन्छौँ।
यो कसरी विज्ञान हो त? यो विज्ञानले त हुँदैन भन्छ नि त, भूत प्रेत पिशाच बोक्सी डाइना,
अब ल भन्नुहोस्, विज्ञानले त त्यो भन्यो, तर त्यो विज्ञानमा जुन थ्योरी लेख्नेहरू छन् उनीहरू सबै मन्दिरदेखि लिएर मस्जिददेखि लिएर चाहिँ चर्चहरूमा गएर किन उत्सर्जन गर्छन् त, पूजा गर्छन् त?
यही त छ त अचम्मको कुरा।
होइन, हो कि भन्नुहोस्? जति ठुलो विज्ञान छ अथवा जति ठुलो वैज्ञानिक छ उसले सबैभन्दा पहिला गएर यो लेखिसकेपछि भगवान्लाई धन्यवाद किन दिन्छ त उसले?
अघि मैले भने त अस्पतालले बिरामी उपचार गरेन भने त्यही अस्पतालभित्र एउटा मन्दिर बनाइएको हुन्छ र अन्तिममा गएर भगवान्सँग मान्छे प्रार्थना गरिराखेको हुन्छ।
हो,
यो यसको पनि त कुनै न कुनै अर्थ होला नि।
मैले भन्न खोजेको हेर्नुहोस्, यो सम्पूर्ण के छ त भन्दा यो पुराका पुरा ब्रह्माण्ड नै के हो त? एउटा ज्योमेट्री हो। मान्नुहोस् 1 डिग्री मात्र पनि यसमा डिफ्रेन्स आयो भने के आज हामी चाहिँ जस्ता छौँ त्यस्ता हुन्थ्यौँ र? अनि यो डिजाइनर चाहिँ को होला त यति पर्फेक्टली डिजाइन बनाउन सक्ने? होइन।
को होला यसको डिजाइनर?
अर्को कुरा भन्नुहोस्, जब तपाईँले चाहिँ साधना गर्नुहुन्छ अथवा चाहिँ ती प्राण ऊर्जाहरू चाहिँ बोलाउन सुरु गर्नुहुन्छ होइन, अथवा चाहिँ मान्नुहोस् तपाईँले सामान्य रूपमा के चाहिँ गर्नुभयो त? प्राणायामै गर्नुभयो, इन्टेन्स चाहिँ तपाईँले प्राणायाम गर्नुभयो, तपाईँको शरीर जुन एकदम हेभी भएको थियो 10 मिनटको साधनापछि एकदम हल्का हुन्छ, चङ्गा भए जस्तो हुन्छ। न तपाईँले बाहिरबाट कुनै चिज लिएर खानुभएको छ, न तपाईँले चाहिँ कुनै चिज बाहिर निकालेर फ्याँक्नु भएको छ। मात्र के गर्नुभयो त? ऊर्जालाई बदल्दा बित्तिकै, ऊर्जालाई चेन्ज गर्दा बित्तिकै, त्यो एनर्जीलाई रिप्लेस गर्दा बित्तिकै यदि भक्कसै चाहिँ हेभी थियो, अहिले भक्कसै के भयो? एकदम लाइट भयो, हल्का भयो। अझसम्म दिमाग चलेको थिएन, अहिले दिमाग चल्न सुरु गर्यो। अब यो चाहिँ विज्ञान नभए के हो त? हो, विज्ञानले चाहिँ धेरै कुरा अझसम्म एक्सप्लेन नगरेको होला, मान्छेहरू चाहिँ वैज्ञानिकहरू त्यो चिजमा पुग्दै होलान्, तर यो भन्दै गर्दा के भन्दा यो विज्ञान नभए के चाहिँ हो त? यो विज्ञान भएको भएर त वैज्ञानिकहरूले अहिले यसको पछाडि चाहिँ रिजन उसमा गर्दैछन् त, खोज्दैछन् नि त।
भनेपछि साधना पनि विज्ञान हो,
एब्सोल्युट विज्ञान हो, अध्यात्म विज्ञान हो।
अध्यात्म पनि विज्ञान हो। विज्ञान अध्यात्मभित्रको पाठ हो कि विज्ञानभित्रको पाठ अध्यात्म र साधना हो?
अध्यात्म आफैमा विज्ञान हो। अध्यात्म चाहिँ यति ठुलो विज्ञान हो कि हामीले सोच्दै गरेको विज्ञान त्यसको लागि चाहिँ के छ, नगण्य मात्र छ।
अब भूत के हो, प्रेत के हो, पिशाच के हो, यो कसरी बन्छ? हो भने, हुन्छ भने तथ्य चाहिँ यहाँले कसरी प्रमाणित गर्नुहुन्छ? यहाँ गर्छन् नि काठमाडौँमा, नेपालमा त छ नि।
हजुर
अब तपाईँ बाहिर निस्किएर हिँड्नुभयो भने पाइला पाइलामा यहाँ झारफुक गरिन्छ, यहाँ साधना गरिन्छ, वीर चलाइन्छ, मसान पूजा गरिन्छ, बोक्सी पूजा, बोक्सीलाई हटाइन्छ, पुरा पाइला पाइलामा कमाउनेहरू छन्। अस्ति एकजना म हिँड्दै गर्दा ठ्याक्क मलाई भेट्नुभयो, उहाँ सुवेदी नै हुनुहुँदो रहेछ धादिङतिरको।
हजुर
नमस्कार हजुर, तपाईँ उमेश सुवेदी होइन भन्नु हो भने तपाईँले डाक्टर दीपक सुवेदीसँग अन्तर्वार्ता लिनुभएको थियो, हेरेँ मैले, बडो गजब कुरा सोध्नुभयो, म पनि झारफुक गर्छु भन्नुभयो, उहाँको पनि त्यही रहेछ। यहीँ पलतिर जानुहोस् त, यस्तो ठगेर गाडीमा ढ्यापढ्याप पारेर हिँड्थ्यो, अहिले झारफुक गरेर मान्छे कमाएर खाइरहेको छ, यो मिडियामा ल्याइदिनु न भन्नुभयो भने म ठाउँ भनेन यो यहाँलाई।
हजुर।
भनेपछि पाइला पाइलामा झारफुक गर्नेछन्, पाइला पाइलामा मसान जगाउनेछन्। के हो भूत प्रेत पिशाच के हो र हुन्छ भने कसरी भन्छ, प्रमाणित गर्दैन। यहाँ त प्रमाणित धेरै गरे, हड्डी पनि हिँडाए मान्छेले, पानीमा आगो पनि बाले, अनेक गरे, ती के हुन् र यहाँले देखेको भूत प्रेत के हो प्रमाणित गरेर भन्दा पनि भनेर प्रमाणित गरिदिनुहोस्। गर्ने त हामीसँग साधन छैन अहिले।
अब हेर्नुहोस्, मैले अघिल्लोचोटि नेपाल आउने बेलामा मैले केही डेमोन्स्ट्रेसन गरेर देखाएको थिएँ, जसले गर्दा चाहिँ हड्डी उडाउनेहरूले चाहिँ हड्डी उडाउन छोडे, हजुरको पानीमा आगो बाल्नेहरूले चाहिँ हजुरको पानीमा आगो बाल्न छोडे। तिनीहरूले भूत भूतको भन्दैमा राति
डाक्टर दीपक सुवेदी उनीहरूको रोजीरोटी नै खोज्थे जस्तो छ।
होइन, सत्यता गरेर खानुहोस् न, भइहाल्यो, सिद्धिहाल्यो त। नाउ जहाँसम्म हामीले यो भूत प्रेतलाई जान्नुभन्दा पहिला चाहिँ हामीले केलाई जान्नुपर्छ त? बोक्सीलाई जान्नुपर्छ।
बोक्सी हुन्छ है, के हो बोक्सीको परिभाषा?
एब्सोल्युट। ल,
अस्ति थोरै कुरा गरेका थियौँ, के हो खास?
यो बोक्सी भनेको, बोक्सीलाई जान्नुभन्दा पहिला हामी केलाई जान्नु त? अर्को एउटा चाहिँ सामान्य चिजलाई जान्यो भने अझ हामीलाई चाहिँ सजिलो हुन्छ। समुद्र मन्थनको बारेमा त सुन्नुभएको छ।
एकदम
समुद्र मन्थनमा चाहिँ तपाईँको समुद्र मन्थन हुने बेलामा समुद्र मन्थनबाट को निस्किन्छ? देवी लक्ष्मी, होइन?
हो।
लक्ष्मी निस्किनुभन्दा पहिला लक्ष्मीकी दिदी निस्किन्, तिनको नाम के थियो? अलक्ष्मी, अलक्षिण भन्छ नि जसलाई, को हुन् त? उनकी दिदी निस्किन्।
को निस्किन् त? अलक्षिणी निस्किन्, जसलाई चाहिँ 10 महाविद्यामा धुमावती भनिन्छ, जसलाई 27वटा नक्षत्रमा ज्येष्ठा भनिन्छ।
अलक्षिणीलाई।
अलक्षिणीलाई। ऊ को हुन् त भन्दा ऊ लक्ष्मीकी को हुन् त? दिदी हुन्। न हेर्नुहोस् है, अब रमाइलो कुरा, समुद्र मन्थन गर्दा के निस्क्यो त? हलाहल विष निस्क्यो, हो नि होइन?
हो।
हलाहल विषलाई चाहिँ कसले पिए त?
महादेवले निल्नु भयो र नीलकण्ठ हुनुभयो।
महादेवले पिए, हो, नीलकण्ठ हुनुभयो। तर त्यो हलाहल विष जब समुद्रको गर्भमा थियो, जो हलाहल विष लक्ष्मी पनि गर्भमै थिइन्, ती 14 रत्नहरू पनि कहाँ थिए? समुद्रको गर्भमा थिए, त्यस अमृत पनि त्यहीँ थियो।
अमृत पनि त्यही थियो।
भने तपाईँको लक्ष्मीलाई हलाहल विषबाट चाहिँ कसले जोगायो त भन्दा अलक्षिणीले जोगाइन्। त्यो हलाहल विषको प्रभावले गर्दा चाहिँ एकदमै सुन्दर लक्ष्मीकी दिदी के भइन् त? कुरूप बनिन्। मान्नुहोस्, तपाईँको सानो भाइ छ, हजुर थोरै ठुलो हुनुहुन्छ, माथिबाट असिना पर्यो, तपाईँले भाइलाई ढाक्नुभयो, असिनाले तपाईँलाई चुठ्यो। अब हजुरको भाइले चाहिँ हजुरलाई चाहिँ माया गर्छ कि गर्दैन?
गर्छ,
बुझ्ने भएपछि त उसले गर्छ नि, ए दाइले त आफूले असिना खाएर पनि मलाई के गर्यो त?
मलाई जोगायो
मलाई बचायो, जोगायो।
जोगायो।
लक्ष्मी जुनसुकै ठाउँमा जान्छन् उनले सबैभन्दा पहिला के गर्छन्? आफ्नै दिदीलाई पनि लिएर आउँछन्, अलक्षिणीलाई। बुझ्नुभयो नि? त्यही भएर हामीले पूजा गर्ने बेलामा लक्ष्मीको मात्र गर्दैन, के गर्छौँ त? सरस्वतीको पनि पूजा गर्छौँ सँगै। लक्ष्मीसँग सँगै सरस्वती राख्यौँ भने सरस्वतीलाई चाहिँ फेरि अलक्ष्मीले मन पराउँदैनन्। त्यही भएर सरस्वती भएको ठाउँमा चाहिँ को आउँदैन त? अलक्ष्मी आउँदैनन्। त्यही भएर लक्ष्मीको मात्र पूजा गर्नुहुन्छ, देवी लक्ष्मीको मात्र पूजा गर्नुहुन्छ भने को 100% आउँछ त? अलक्ष्मी 100% आउँछन्। उनले दिदीलाई बोलाउँछन्। न मैले यो प्रसङ्ग किन निकालेँ भन्दा देवी पार्वती हिमालयकी पुत्री हैन, स्वयं जगदम्बा, उनका पनि आफ्ना दिदीबहिनी थिए। ती सबै गरेर कतिवटा दिदीबहिनी थिए त? 9वटा दिदीबहिनी थिए, जसलाई हामी के पार्वतीका, जसलाई हामी के भन्छौँ त?
पार्वतीका,
9 बहिनी बोक्सी भन्छौँ,
पार्वती बाहेकका चाहिँ बोक्सी
बोक्सी। बुझ्नुभयो नि? मान्नुहोस् तपाईँका चाहिँ 10वटा बच्चाहरू छन्, एउटा बच्चाको चाहिँ बिहा चाहिँ एकदमै राम्रो घरमा भयो, अरूहरूको चाहिँ के भयो त? तिनीहरूको लाइफ पनि राम्रो भएन भने उनीहरूले जसको राम्रो भएको छ उनीहरूसँग चाहिँ उसरी चाहिँ गर्छ कि गर्दैन? जेलस गर्छ कि गर्दैन? सेम परिस्थिति भनेको के हुन्छ त? त्यो 9 बहिनी बोक्सीहरूको हो। अब बाहिर रिस राग त आफ्नै ठाउँमा गर्छन्, पोलिटिक्स पनि आफ्नै ठाउँमा हुन्छ। तपाईँको सबैभन्दा धेरै पोलिटिक्स कहाँ हुन्छ त? आफ्नै घरमा हुन्छ। सबैभन्दा धेरै राजनीति कहाँ हुन्छ? आफ्नै घरमा हुन्छ। त्यो पनि कसले त? आफन्तले गराउँछन्। बाहिरको मान्छेले आएर हजुरको घर बिगार्ने, हजुरको घर भत्काउनेदेखि लिएर केही पनि गर्दैन। कसले गर्छ त? आफ्नैले गर्ने हुन्, होइन सर? भन्नुहोस् त।
एकदम
न हो, तिनै 9 बहिनी बोक्सीले के गरे त? महादेव र चाहिँ पार्वतीलाई पनि साह्रै दुःख दिए। अब दुःख दिएछन्, अब आफ्नै को हुन् त? आफ्नै आफन्त हुन्, आफ्नै बहिनी हुन्, आफ्नै सिब्लिङ हुन्। तर तिनीहरूसित पनि कस्तो शक्ति छ भने जेलाई पनि बिगार्न सक्ने, जेलाई पनि भत्काउन सक्ने बोक्सीसँग।
बोक्सीसँग
त्यही भएर तपाईँको महादेव चल्नुभन्दा पहिला, काली चल्नुभन्दा पहिला, भैरव चल्नुभन्दा पहिला को चल्छन् त? बोक्सी अगाडि अगाडि हिँड्छन्। अहिले पनि तपाईँले काठमाडौँमा जति पनि ठुल्ठुला जात्राहरू हुन्छन्, जो जता नाचहरू हुन्छन्, भैरव नाचहरू होलान् अथवा उसहरू चाहिँ होलान्, काली नाच होलान्, सबैभन्दा पहिला पहिलो राउन्डमा हिँड्ने चाहिँ को हुन् त? बोक्सीहरू हिँड्छ। नाउ अब हेर्नुहोस् है, कहानी यहाँबाट सुरु हुन्छ। तिनीहरूले महादेव र पार्वतीलाई दुःख दिइसकेपछि महादेवले अर्को अवतार लिएर के गरे त? उनीहरूलाई चाहिँ मार्ने योजना बनाए। अब महादेव
आफैले मार्न मिलेन आफ्ना भावनाले, होइन?
आफैले मार्न मिलेन, मार्न नमिलिसकेपछि उनले के गरे? अर्को अवतार लिए, जसलाई चाहिँ हजुरको यो धामी झाँक्रीहरूले चाहिँ अलग अलग नामले चाहिँ उनलाई चाहिँ मान्छन्। कसैले उनलाई चाहिँ बजरढिङ्गेको रूपमा मान्छन्, कसैले उनलाई चाहिँ मैते धामी लामाको रूपमा मान्छन्, होइन? त्यो अलग अलग ठाउँमा गयौँ भने चाहिँ त्यो नाम मात्र चाहिँ चेन्ज छ, तर कहानी सेम छ। अब के भयो त भन्दा उनले त्यो रूपमा उनीहरूलाई मार्नको लागि जन्म दिइसकेपछि भनेको बोक्सी चाहिँ त्यो महादेवको त्यो अवतार आउनुभन्दा चाहिँ कति पुरानो हो त? 32 साल पुरानो हो। महादेवको जुन अवतार लियो होइन, महादेवले चाहिँ अवतार भनेको चाहिँ त्यो भक्कसै बच्चाको रूपमा जन्मिने बेलामा बोक्सीहरू चाहिँ 32 वर्षका भइसक्यो।
बोक्सी नियन्त्रण गर्ने अवतार 32 वर्ष भइसक्यो भने धामीझाँक्री भनौँ न होइन,
हो, धामीझाँक्री भन्दा चाहिँ बोक्सीहरू के भन्दा 32 वर्ष जेठा हुन्, हामीभन्दा धेरै पावरफुल हुन् उनीहरू, फेरि हामीभन्दा धेरै पावरफुल हुन्।
32 वर्ष जेठा छन् धामीझाँक्री भन्दा।
त्यो मध्ये ती 9 बहिनी बोक्सीमध्ये सबैभन्दा कान्छीलाई चाहिँ के गरेछ त दया लागेछ। उनले कान्छी बहिनीलाई चाहिँ के लागेछ, दया लागेछ।
कान्छी बोक्सीलाई
र उनले चाहिँ पहिले ल हामीहरू चाहिँ तिमीलाई मार्न आउँदैछौँ, तिमी चाहिँ आफूलाई आफूलाई कसरी सुरक्षा गर्ने हो गरेर बस भनेर उनले स्वाट्ट भनिदिइसकेपछि उनले आफूले आफूलाई चाहिँ प्रिपेयर गरेर बसे बोक्सीहरू।
बोक्सीहरू।
भनेपछि बोक्सी होइन, महादेवलाई चाहिँ
ए महादेव, ए महादेवलाई मार्न आउँदैछ भनेर बोक्सीले खबर पठाए।
कान्छी बहिनीले चाहिँ
साली भनौँ न महादेवको,
साली होइन, साली त महादेवकी साली भयो नि, तर त्यो त उसको लागि त स्वरूपको लागि त साली भएन नि त।
कान्छी बोक्सी भनौँ न,
हजुरको चाहिँ कान्छी बहिनीले चाहिँ उनलाई के चाहिँ भनिदिने त, ल हामी चाहिँ मार्न आउँदैछौँ, तिमीले आफूले आफूलाई सुरक्षित गर
महादेव भन्दा पनि शक्तिशाली होइन
होइन। त्यसपछि महादेवको त्यो अवतारभन्दा पनि शक्तिशाली भनौँ न। अब त्यसपछि उनले आफूले आफूलाई बचाए, त्यहाँबाट चाहिँ आफूले आफूलाई ठिक गरे। ठिक गरिसकेपछि अब उनले के चाहिँ गरे त, एउटा ठुलो चाहिँ तपाईँको गङ्गाको उसमा चाहिँ उनले बोलाए, महादेवले बोलाए।
महादेवले।
उतापट्टि आफू बसे र उनीहरूको लागि चाहिँ सम्पूर्ण चिजहरू राखे हजुरको चाहिँ भनेर पार्टी भनेर एउटा सानो धागोको चाहिँ पुल बनाए र तपाईँहरू चाहिँ यो धागो तरेर आउने। तर उनले चाहिँ कान्छी चाहिँलाई के चाहिँ भने भन्दा, ल मैले तिमीलाई चाहिँ तिमीले चाहिँ मलाई बचाएको भएर तिमी चाहिँ यो पुलमा नआए। जब तिनीहरू बिचमा पुगे उनले आफ्नो खुट्टाको नङले त्यो पुललाई काटिदिए र चाहिँ तिनीहरू गङ्गामा डुबे। अब हेर्नुहोस् है, अब उनले चाहिँ फेरि के चाहिँ भनिन्छ भन्दा महादेवले के भने भन्दा, तिमीले चाहिँ मलाई ज्यान जोगाएको थियौ, मैले तिम्रो ऋण तिरेँ, अब मैले चाहिँ तिमीलाई चाहिँ मैले चाहिँ मार्दिनँ, तर यदि तिमीलाई चाहिँ मैले नमार्ने हो भने चाहिँ मैले भनेको चाहिँ तिमीले मान्नुपर्छ। अनि उनले हुन्छ ल, अब तिमीले चाहिँ जहिले पनि ढ्याङ्ग्रो बजाएर अथवा चाहिँ यो विधिले चाहिँ मलाई पन्छाउँछौ भने म चाहिँ पन्छेर जान्छु भनेर उसले बाचा दिइन्। त्यो बाचा दिएको भएर मात्र हामीले धामी झाँक्रीले चाहिँ हटाउने बेलामा बल्ल बोक्सी हट्ने हो, नत्र चाहिँ उनीहरूलाई हामीले जित्न सक्ने अवस्था होइन।
ए धामी झाँक्रीले बोक्सी जित्न सक्दैनन्।
तर बाचामा हारेको भएर, बाचा दिएको भएर मात्र हामीले जित्ने हो।
आहा,
बुझ्नुभयो नि? यो चाहिँ तपाईँको कहानी हो। नाउ ती 9 महिने बोक्सीका पनि के रहेछन् त भन्दा 9वटा छोराहरू, जसलाई हामी के भन्छौँ त छौडा भन्छौँ, वीर भन्छौँ, बुझ्नुभयो नि? र त्यो बोक्सीहरूले पाल्ने भनेको के हो त? त्यो वीर हो। सबैभन्दा दुःख दिने चाहिँ बोक्सीले भन्दा पनि बोक्सीका वीरले अथवा छौडाले चाहिँ के चाहिँ गर्ने भन्दा दुःख दिने हुन्।
ए बोक्सी पाल्ने चाहिँ वीर हो,
बोक्सीले पाल्ने भनेको चाहिँ वीर हो,
खेलाउने नचाउने
खेलाउने भनेको वीर हो, जसलाई हामी के पनि चाहिँ भन्छौँ त छौडा पनि भन्छौँ।
भनेको ती चाहिँ बोक्सीका बहिनी भाइहरू होइन,
बच्चाहरू,
बच्चाहरू, नौ बहिनीका बच्चाहरू।
हजुर, 9 बहिनीका बच्चाहरूले गर्दा चाहिँ हामी के चाहिँ गर्छौँ त बोक्सीका 9वटा वीर हुन्छन्, हजुरको बोक्सीका 9वटा छौडाहरू हुन्छन्। अब हेर्नुहोस् है, त्यो छौडाहरूमध्ये चाहिँ त्यो छौडा चाहिँ कस्तो हुन्छ अथवा त्यो चाहिँ वीर चाहिँ कस्तो हुन्छ भन्नुहोस् भन्दा, मान्नुहोस् तपाईँको अफिसमा एउटा एकदमै हट्टाखट्टा मान्छे आयो, एकदमै चाहिँ पागल मान्छे आयो, त्यसले चाहिँ जुनसुकै मान्छे आउँछ उसलाई वहाँबाट धपाइदिन्छ। उसले के भन्छ, यो ठाउँको राजा म हो, तँलाई जे चाहिन्छ म तँलाई दिन्छु, तर म बाहेक यो ठाउँमा अरू कोही पनि आउन सक्दैन भनेको जुन ठाउँमा बक्सीका वीर हुन्छन्, छौडा हुन्छन्, त्यो ठाउँमा कुनै देवी देवतालाई उसले प्रवेश गर्न दिँदैन,
ए देवी देवता पनि प्रवेश गर्न सक्दैन,
सक्दैनन्। मान्नुहोस् यो देवी देवता किन प्रवेश गर्न सक्दैनन् भन्दा, तपाईँले यो ठाउँमा एउटा उस ल्याएर पाल्नुभयो, सुँगुर ल्याएर पाल्नुभयो, सुँगुरले जतासुकै के गरेर बिष्ट गरेर बसेछ, फोहोर गरेर बसेछ।
फोहोर गरेको।
अब यस्तो फोहोर भएको ठाउँमा कुनै उसहरू चाहिँ आउँछ नि त, गेस्टहरू आउँछ नि त, आउन चाहेर पनि आउन सक्दैन नि त। सेम चिज हो त्यो भनेको चाहिँ देवी देवताको लागि पनि के हो, ती चाहिँ फोहोरी हुन्। उनीहरूको ऊर्जा यति तपाईँको दुर्गन्ध हुन्छ, उनीहरूको पावर यति दुर्गन्ध हुन्छ कि उनीहरूले कहिले पनि मान्छेलाई राम्रो गर्नै सक्दैनन्। तर that equally powerful को हुन् त? पार्वतीका बहिनीहरू हुन्। त्यही भएर उनीहरूसँग पनि के छ त एकदम पावर छ। तिनीहरूले देवी देवता पनि चलाउन सक्छन्, उनीहरूले वीर मसान पनि चलाउन सक्छन्, सबै कुरा चलाउन सक्छन्। तर तिनीहरूले के चाहिँ गर्दैनन् त मान्छेको भलाइको लागि काम गर्दैनन्।
दिक्कत यति हो, यो रियालिटी चाहिँ यति थियो। तर कालान्तरमा के भयो त भन्दा हामीले चाहिँ जुन रियलमा चाहिँ बोक्सी ज्ञान भएका मान्छेहरू कमी हुँदै हुँदै गयो। अनि सोसाइटीमा केही म जान्ने हो, म सुन्ने हो, म बलियो छु, मसँग पावर छ भन्ने मान्छेहरूले त्यो गाउँमा भएका दिनदुखी, गाउँमा भएका दलित, गाउँमा भएका विधवा, गाउँमा भएका चाहिँ तपाईँको टुरा, एक्लै भएका मान्छेहरूलाई, निरीह मान्छेहरूलाई चाहिँ बोक्सी भनेर दिशा पिसाब खुवाउने भनेर यो चाहिँ के चाहिँ गरे त विकृति सिर्जना गरे, जोसँग बोक्सी विद्या केही पनि थिएन।
एक्लै भएका मान्छेहरू, निरीह मान्छेहरूलाई बोक्सी भनेर दिशा पिसाब खुवाउने,
अहिलेको केसमा चाहिँ रियलमा पावर भएका मान्छेहरू चाहिँ कति पर्सेन्ट होला? 4% 5% बोक्सीको पावर भएका मान्छे होइन।
बोक्सी पावर त्यो कसरी आउँछ त्यो सर्दै चाहिँ?
तर जुन मान्छेलाई बोक्सी भनिएको छ त्यो 95% मान्छेहरू के छन् त कम्प्लिटली निर्दोष छन्। यसलाई चाहिँ हाम्रो समाजले के चाहिँ गर्दैछ त्यो विकृतिको रूपमा चाहिँ उनीहरूलाई चाहिँ जो समाजमा कमजोर छन्, स्पेसली मान्नुहोस् एकजना महिलाको चाहिँ श्रीमान बितेर गए, अब सम्पूर्ण जग्गा जमिन उनको छ, तर अर्को मान्छेले चाहिँ के छ भने ल यो बोक्सी हो भनेर चाहिँ उसलाई गाउँबाट धपाउनु पाइयो, जसले गर्दा उनको जग्गा जमिन उसले लिन पायो। त्यसरी प्रताडित गरिएका मान्छेहरू धेरै छन्। नाउ त्यो जुन बोक्सी तत्त्व छ, बोक्सी तत्त्व सबैमा हुन्छ, त्यो तपाईँभित्र पनि छ र त्यो मभित्र पनि छ, सबै चिजमा हुन्छ। कुनै मान्छेको बोक्सी तत्त्व चाहिँ आँखामा हुन्छ, कुनैको जिउरोमा हुन्छ, कुनैको हातमा हुन्छ, कुनैको कुनै अर्को अङ्गमा हुन्छ। अब मान्नुहोस् तपाईँको चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो, यदि कुनै त्यो बोक्सी तत्त्व जागृत भएको मान्छे चाहिँ हुन चाहिँ सबैमा हुने भयो, कसैमा जागृत अवस्थामा हुने भयो, कसैमा के चाहिँ हुने भयो त सुप्त अवस्थामा हुने भयो,
कोभिड सबैमा छ, कोरोनाको भाइरस सबैमा छ, अब कसमा सुप्त भएको छ, कसमा लुप्त भएको छ,
कसैमा लुप्त भएको छ। एब्सोल्युटली त्यही चिज हो भनेको बोक्सी अथवा बोक्सा भन्ने कुरा चाहिँ त्यो तत्त्व चाहिँ सबैमा भएको चिज हो, भन्नुभयो नि। अब मान्नुहोस् कसैको आँखामा चाहिँ तपाईँको त्यो बोक्सी तत्त्व जागेको छ, त्यसले जे हेऱ्यो नि अब त्यसले त्यसलाई भ्यायो। तपाईँको व्यापार एकदम राम्रो चलिरहेको थियो, उसले आएर हेऱ्यो भ्याइयो। तपाईँको रिलेसन एकदम राम्रो हुन्थ्यो, तपाईँ एकदम खुसी हुनुहुन्थ्यो, आएर हेऱ्यो भ्याइयो।
आँखा लाग्यो।
अब तपाईँको भैँसीले मजाले दुध दिइरहेको थियो, गाईले मजाले दुध दिइरहेको, आएर हेऱ्यो भ्याइयो।
यो सत्य हो नि, यो सत्य हो,
एब्सोल्युटली सत्य हो। हेर्नुहोस् त हजारौँ मान्छेले यसलाई अनुभव गरेका छ। एकजनाले मान्छेले गरेको भए यो कोइन्सिडेन्ट हुन सक्थ्यो, दुईजनाले गरेको भए कोइन्सिडेन्ट
तर भन्न पाइएन नि त मान्छेले। ल तपाईँले भने जस्तो मैले नि गाउँघरमा धेरै देखेको छु, मैले हेर्दा हेर्दै कसैको भैँसीले दुध दिनै छोड्या पनि देखेँ कि, अनि एकछिनमा झारफुक गर्दा दुध पनि आएको छ, हेर्दा हेर्दै मान्छे बिरामी भएको छ, झारफुक गर्दा सन्चो भएको छ।
हो।
यो मनोविज्ञान हो, मान्छेले यस्तो फिल गरे हो कि साइकोलोजिकल्ली ऊ बिरामी हो कि डिसअर्डर हो कि साँच्चीकै हुन्छ यो?
ल मलाई एकचोटि भन्नुहोस् त, ल मानसिक भएको भए, मान्छे भएको भए त ल यो साइकोलोजिकल हो भनौँला, ल ठिक छ। बिचरा त्यो भैँसीको के दोष, त्यो चाहिँ गाईको के दोष भन्नुहोस् त? भर्खरै दुध दिइरहेछ, एउटा मान्छेले आएर ए भन्छ, दुध दिनै बन्द हुन्छ।
देखेँ कि मैले पनि आँखैले।
भनेपछि त्यो चाहिँ के हो त? त्यो एकचोटि मात्र भएको भए त्यसलाई तपाईँले के चाहिँ भन्नु त कोइन्सिडेन्ट भन्नुहुन्छ। दुईचोटि मात्र भएको भए ल त नि यो पनि के चाहिँ रहेछ संयोग रहेछ भनौँला रे। जब त्यो बार बार हुन्छ अनि हामीले चाहिँ कतिचोटि त्यसलाई उसले मान्ने त संयोग मान्ने त
किन हुन्छ यो, कस्तालो हुन्छ यो? जस्तो सबैलाई फेरि हुँदैन क्या, सबैको भैँसीलाई पनि हुँदैन, सबैको बच्चालाई पनि लाग्दैन, सबै मान्छेलाई बोक्सीको आँखा लाग्दैन, त्यो कस्ता मान्छेलाई लाग्छ?
हुँदैन। त्यही भएर तपाईँको औरा कमजोर छ भने तपाईँलाई लाग्ने भयो, तपाईँका चाहिँ कुल पितृहरू चाहिँ अलिक कमजोर छन् भने तपाईँलाई लाग्ने भयो, तपाईँको चाहिँ भनौँ न मानसिक रूपमा चाहिँ तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँलाई अझ छिटो लाग्ने भयो, तपाईँ चाहिँ एकदम सेन्सिटिभ हुनुहुन्छ भने चाहिँ अझ तपाईँलाई लाग्ने भयो।
बोक्सी कसरी चिन्ने त हो भनेर
अब बोक्सी चिनेर कि चाहिँ अब उसलाई चाहिँ लडाउन पनि जानु पर्यो होइन, तपाईँ नचिनेको राम्रो हुन्छ भन्नु भने होइन हो।
चिनेपछि त होइन, चिन्ने कसरी? अनि लाग्छ बारम्बार, अनि
त्यही भएर तपाईँसँग चाहिँ त्यो लागेपछि हटाउने तरिका यदि तपाईँसँग भयो भने अब हेर्नुहोस् धेरैजसो बोक्सीहरू जसले तपाईँलाई दुःख दिएका हुन्छन् ती बाहिरका हुँदैनन्,
आफ्नै हुन्छ,
आफ्नै भित्रका हुन्छन्। आफ्नै भित्रकाले लायो भने जति लाग्छ बाहिरकाले लाएर त्यति लाग्दैन भन्नुभयो नि। भन्न खोजेको अर्थ तपाईँले चाहिँ अब दुःख परेको बेलामा माग्न जाने हुनै हुन्, दुःख परेको बेलामा सहयोग माग्न जाने हुनै हुन्, अनि ऊ चाहिँ बोक्सी लाग्ने पनि हुनै हो भन्नुभयो नि।
लाग्ने पनि हुन्छ।
भन्न खोजेको अर्थ यदि तपाईँले यो विद्या सिक्नुभयो भने बोक्सी लाएपछि हटाउने कसरी, बोक्सी लाग्न नदिने तरिका चाहिँ तपाईँले सिक्नु।
तपाईँले भनिदिन मिल्छ यहाँबाट त्यो कोही मान्छेलाई जस्तो अब यो मेडिकलमा प्राथमिक उपचार भन्ने हुन्छ, तपाईँ हिँड्दा हिँड्दै काहीँ ठेस लाग्यो, लड्नुभयो, रगत बग्यो, तपाईँले प्राथमिक उपचार त्यहाँ ब्यान्डेज गर्नुहुन्छ, औषधि ओखती लाउनुहुन्छ, अथवा काहीँ हिँड्दा हिँड्दै तपाईँको लिगामेन्ट गयो, एकछिनको लागि केही उपचार गर्नुहुन्छ र तपाईँ ठुलो अस्पतालमा जानुहुन्छ।
ठिक छ,
अब यो बोक्सी लाग्यो मान्छेलाई, लाग्यो, फिल भयो, दुध दिन छोड्यो भैँसीले, मान्छे बिरामी भयो, हरहर भयो, केही भयो, अब तत्काल के गर्ने?
ठिक छ।
कुनै उपाय छ?
सबैभन्दा सजिलो तरिका म तपाईँलाई आज केही चाहिँ तरिकाहरू सिकाइदिन्छु। सबैभन्दा सजिलो भनेको चाहिँ रातो खुर्सानी ल्याउने, तपाईँलाई घुमाउने, यदि हजुरसँग चाहिँ आमा कास्की कालिकाको मन्त्र छ भने गर्ने, यदि छैन भने यत्तिकै पनि उहाँलाई सम्झिदिने। सम्झिएर तपाईँले शरीर तपाईँले धुपाइदिनु मात्र भयो भने पनि तपाईँलाई लागेको चटलक्कै छोड्छ। एउटा कुरो, तपाईँको भैँसी बिरामी पऱ्यो, उसले चाहिँ दुध दिएन, त्यही अघिको चाहिँ खुर्सानीलाई थोरै जलाएर उसको थुनमाथि चाहिँ एकैछिन लगाइदिनुहोस्। यदि तपाईँको बच्चा बिरामी भयो, बच्चालाई चाहिँ तपाईँले त्यसलाई घुमाएर चाहिँ जलाएर बाहिर लगेर फ्याँकिदिनुहोस्, अब बच्चा रुन बन्द गर्छ। एउटा चिज, यदि हजुरसँग खुर्सानी छ भने। तर अब धेरै मान्छेहरू चाहिँ उसमा चाहिँ बस्छन्, उनीहरू चाहिँ बाहिर बस्छन्। अब बाहिर चाहिँ हजुरको खुर्सानी जलाउन पनि मिल्दैन, हजुरको घरबेटीले अथवा चाहिँ हजुरको छिमेकीहरूले चाहिँ हजुरलाई फेरि उस चाहिँ क्रिएट गर्लान्, प्रब्लम क्रिएट गर्लान्। त्यो बेलामा खुर्सानीले गर्न सकिएन भने केले गर्ने? नुनले गर्ने। नुन घुमाउने, त्यसलाई फ्याँकिदिने, फ्लस आउट गरिदिने अथवा आगोमा जलाइदिने। त्यो पनि भएन, सरसो, सरसो भनेको तपाईँको तोरी होइन, हजुरको थोत उसले चाहिँ गर्नु, सरसोले गर्नु, सरसोले पनि हुन्छ।
तोरी जस्तै
यो सजिलो तरिका। अब तपाईँ हिँड्दा हिँड्दै चाहिँ अब तपाईँ कुनै ठाउँमा जान पर्यो होइन, तपाईँलाई थाहा छ कि त्यहाँ चाहिँ यस्ता मान्छे छन्, तिनीहरूको आँखा तपाईँलाई लाग्न सक्छ, उनीहरूले तपाईँलाई बिगार्न सक्छन्। सबैभन्दा सजिलो भनेको आफ्नो जुत्ताको थोरै माटो लिने, लगाएर जुत्ताको आफ्नै जुत्ताको टेकेको, आफ्नै जुत्ताको आफैले ठेकेको माटो चाहिँ थोरै थोरै लगाउने हिँड्ने।
जुत्ताकै टेकेको
अब जेसुकै गरून्, अब हजुरलाई चाहिँ त्यो चिजको प्रभाव पर्दैन। अथवा यदि तपाईँ चाहिँ साधना गर्नुहुन्छ, आमाको मन्त्र छ भने त्यो मन्त्र चाहिँ तपाईँले 5 चोटि 7 चोटि 9 चोटि गरेर हिँड्नुहोस्।
मन्त्र त यहाँ भन्न मिल्दैन होला,
मन्त्र यदि उहाँ चाहनुहुन्छ भने म उसमा चाहिँ लिङ्क दिउँला तपाईँलाई, त्यो चाहिँ लिङ्क राखिदिएपछि उनीहरूले चाहिँ हजुर डिस्क्रिप्सन राखिदिनु।
म राखिदिउँला, डिस्क्रिप्सनमा राखिदिन्छु म। अब यो जस्तो यहाँले विधि त भनिदिनु भयो, तर अब बोक्सी लाग्यो भनेर हामी त्यता जाउँला, अरू बिरामी होला, मेडिकलको बिरामी होला, मान्छे त त्यही लाग्यो भनेर गाउँघरमा देख्छु क्या, रुखहरू लडेको मान्छेले पनि ढ्याङ्ग्रो ठोकेर झाँक्री धामीझाँक्री बसिरहेको हुन्छ होइन, देखिरहेको छु म यस्तो कुरा।
हजुर,
अब एउटा बिरामी भएको छ, बोक्सी लाग्यो भनेर बस्दा बस्दै अर्को ज्यान जाने भयो भने लागेको हो भने चाहिँ कसरी थाहा पाउने?
now this is a very important thing. सबैभन्दा पहिला जेसुकै लाओस्, तपाईँको बोक्सी नै लागेको भने पहिला चाहिँ हस्पिटल लिएर जानुहोस्। सबैभन्दा इम्पोर्टेन्ट चिज, नेपालमा होस् इन्डियामा होस्, हस्पिटल लिएर जान ढिलो गर्नाले धेरै मान्छेको मृत्यु भएको छ।
हो,
मैले यसलाई चाहिँ किन पनि जोडेँ भन्नुहुन्छ भन्दा, रामायणको युद्ध हुँदै थियो, राम र रावणको युद्ध हुँदै थियो। ल हेर्नुहोस् न, सुन्नुहोस् है, यसमा एकदमै इम्पोर्टेन्ट चिज चाहिँ मैले तपाईँलाई भन्दैछु। राम र रावणको युद्ध हुँदै थियो, रावणका छोरा मेघनाथले चाहिँ के गरे त, नागपास फ्याँके, कसलाई त, लक्ष्मणमाथि। लक्ष्मण चाहिँ मृत्युको शय्यामा चाहिँ अब एकदमै मरेतुल्य भएर सुतिराखे। रामको सेनामा सिद्ध पनि थिए, तान्त्रिक पनि थिए, मान्त्रिक पनि थिए, धामी पनि थिए, झाँक्री पनि थिए, एकदमै पावरफुल व्यक्तिहरू जसले चाहिँ शक्तिलाई नै सिद्धारेका र चाहिँ उनीहरूको कृपा आशीर्वाद प्राप्त गरेका, उनको प्रत्यक्ष दर्शन प्राप्त गरेका के थिए त, सम्पूर्ण ज्ञानी विद्वानहरू सबै थिए। तर रामको वैद्यले के भन्छन्, भोलि बिहानको सूर्योदय हुनुभन्दा पहिला उनलाई चाहिँ त्यो जडीबुटी पाइएन भने, उनलाई त्यो चाहिँ के पाइएन भने, सञ्जीवनी बुटी पाइएन भने मैले बचाउन सक्दिनँ।
सञ्जीवनी
सुन्नुहोस् है, रामले स्वयं कति देवी देवताको चाहिँ उनले उसरी चाहिँ गरेका थिए त, साधना गरेका थिए। ऊ स्वयं भगवान विष्णुको अवतार थिए र सम्पूर्ण उनका ती सेनाहरू सम्पूर्ण के चाहिँ थिए, they have that power. त्यो हुँदाहुँदै पनि उनले के भने, भोलि बिहानसम्म औषधि भएन भने मैले बचाउन सक्दिनँ। यसबाट हामीले चाहिँ बुझ्नुपर्छ कि पहिला उपचार, पहिला हस्पिटल हो।
उपचार।
हस्पिटल गर्दा गर्दै पनि ठिक भएन भने बल्ल जानुहोस् न, बल्ल तपाईँलाई पनि थाहा हुन्छ कि हस्पिटल जानुभयो, तपाईँले चाहिँ अब कुनै इमर्जेन्सी छैन, अब चाहिँ कुनै क्रिटिकल छैन, बल्ल केमा जानुहोस् त, धामीझाँक्री माताहरूकोमा जानुहोस्, पहिला त्यो पनि पहिला चेक गरेर जानुहोस्।
धामीझाँक्री माता पनि त अब अघि कुरा गऱ्यौँ हामी त, यहाँ त पैसा कमाउनलाई छ। अब कसरी चिन्ने को राम्रो को नराम्रो? म देख्छु क्या मान्छेहरू झारफुक गरिन्छ भन्ने बाहिर बिचरा हाई काटेर लाइन बसेर बच्चा उचालेर बिजोग छ, त्यहाँ पनि सन्चो हुन्छ कि हुँदैन थाहा छैन। अघि कुरा गऱ्यो, हड्डी हिँडाउने पनि छन् यहाँ, पानीमा आगो बाल्ने पनि छन्, त्यो के हुन् ती वीर खेलाउँछौ भन्छन्।
अब तपाईँको मलाई भन्नुहोस्, एउटा एकदम फ्रेङ्कली भन्नुहोस्, यदि कसैको वीरले आगो जलाउन सक्छ भने शत्रुको घरमा पनि त आगो जलाउन सक्ला, शत्रुको शरीरमा पनि त गर्न सक्ला नि, जलाउन सक्ला नि। तपाईँको पानीमा जलाउन सक्ने, अर्काको घर जलाउन नसक्ने, उसले चाहिँ पानीमा मात्र शमशान घाटमा मात्र जलाउन सक्ने, अर्काको शरीर जलाउन नसक्ने त नहोला नि त, होइन र भन्नुहोस् त।
फेरि आफ्नो भाग्य भविष्य पनि त जान्छ होला नि त्यस्तो मान्छेले त, अर्काको मात्रै जान्ने हो कि आफू पनि अलिअलि अप्ठ्यारोमा परिरहेको हुन्छन्।
भन्न खोजेको अर्थ हेर्नुहोस्, यदि त्योसँग त्यति ठुलो वीर छ भने त्यो मान्छेको अवस्था किन त्यस्तो छ त? हेर्नुभएको छ, यदि त्योसँग त्यस्तै वीर छ भने त्यसले चाहिँ अरूसँग माग्दै किन चाहिँ खानु परेछ त? वीरले आफैले त गर्न चाहिँ सक्छ नि त, लिएर आउन सक्छ नि त।
कसरी चिन्ने त कुन सत्य कुन सक्कली कुन नक्कली?
हो, त्यही भएर यदि कसैले त्यस्ता चटक गर्छन्, यदि कसैले त्यस्ता ड्रामा गर्छन्, कसैले हड्डी उडाउँछन्, कसैले पानीमा आगो बाल्छन्, कसैले अन्डाबाट भेट निकाल्छन्, कसैले चाहिँ नरबेलबाट भेट निकाल्छन्, कसैले कोभिन्डोबाट भेट निकाल्छन् भने के हुन्, सबै फेक हुन्, they are doing the scam.
सत्य के हुन्? सत्य चाहिँ के हुन्?
त्यो त के हो, त्यो तपाईँ इन्द्रजाल हो। इन्द्रजाल भनेको तपाईँको आँखाको लागि चाहिँ भ्रम गर्ने चिज हो। सत्य भनेको साधना। मान्नुहोस् एउटा घर बनाउनको लागि 6 महिना लाग्छ, घर भत्काउनको लागि चाहिँ कति लाग्छ त? एक दिनमा भत्किन सक्छ। भनेको कुनै पनि शक्ति जागृत गर्नको लागि तपाईँले वर्षौँसँग के चाहिँ गर्नुपर्छ, तपस्या गर्नुपर्छ। यत्तिकै उडेर तपाईँभित्र आउने होइन। यदि कसैले तपाईँले आज भक्कसम्म चाहिँ तपाईँको गाडीमा कन्डक्टर बस्छन्, भोलिबाट ल मलाई दैव्य शक्ति आयो भने चाहिँ बुझ्नुपर्छ के छ त, केही त झोल छ है, खेल भन्ने हो भने बुझ्नु प्रश्न
पेट पाल्ने खेल हो भन्ने बुझ्नु पर्यो होइन, प्रष्ट रूपमा भन्दा, जसको चित्त दुखोस् अथवा केही होस्। तर अब नि यो बोक्सी अथवा वीर सिक्ने पनि एउटा तरिका होला नि त।
हो।
यो सिक्दा सिक्दै बिग्रियो भने यसले फेरि अर्को झन्झट ल्याउँछ भन्छन्, गाउँघरतिर सुनिन्छ।
एब्सोल्युटली हो,
र यो बोक्सी परम्परा सिक्दा अथवा बोक्सी विद्या सिक्दा कतिपयले श्रीमानै चढाउँछन् रे जान्छन्, कतिपयले छोराछोरी चढाउँछन्, कतिपयले गाई गोरु चढाएर ती गएका हुन्छन् भन्छ। यो सत्य हो?
यो एब्सोल्युटली सत्य हो।
अनि त्यसो गरी गरी किन सिक्नुपर्ने त?
अब हेर्नुहोस्,
कसरी सिक्छन् यो?
तपाईँलाई मान्नुहोस् अहिले रिसेन्टली एउटा आएको थियो, समाचार आएको थियो, इजरायलले एउटा कुनै मान्छेले चाहिँ इजरायलबाट चाहिँ भागेर गएछ र उसले इजरायलको भित्रका चिजहरू चाहिँ उसले के चाहिँ गर्यो, बाहिर फ्ल्यास आउट गर्यो। त्यसलाई रिभेन्ज लिनको लागि एकजना इजरायली केटीले त्यो मान्छेसँग बिहा गरे, होइन? सम्भवतः हजुरले पनि सुन्नुभएको होला। उनले चाहिँ बच्चा पनि पाइन्, बच्चा ठुला भइसक्यो र त्यो मान्छे जब 82 वर्षको भयो त्यसपछि बल्ल उनले सम्पूर्ण इभिडेन्स ल्याएर उनलाई के गरे त इजरायलसँग बुझाइन्। आज उनलाई चाहिँ इजरायलले के चाहिँ भन्छ त भन्दा एउटा शहीदको रूपमा, एउटा देशको चाहिँ एउटा नाम राखेको रूपमा मान्छ। त्यो रिभेन्ज भन्ने कुरा यस्तो हुन्छ नि, हेर्नुहोस्, कसैले तपाईँलाई सानो चिजमा धम्कायो, डरायो, त्यो भित्र चाहिँ एउटा तुस चाहिँ यदि हजुरले पालेर बस्नुहुन्छ भने 10 वर्षसम्म पनि तपाईँले त्यसलाई बिर्सिन सक्नुहुन्न। कसैलाई चाहिँ तपाईँले के चाहिँ गर्नु छ, खतम गर्नु छ, तपाईँले चाहिँ राइट टाइमको वेट गरेर बस्नुहुन्छ। There are people, कति मान्छे यस्ता हुन्छन् जसले कहिले जीवनभर कसैले उनीहरूमाथि केही नराम्रो बोलिदिए, कसैले नराम्रो केही गरे भने तिनीहरूले कहिले पनि बिर्सन सक्दैन। तिनीहरूलाई जसरी हुन्छ, मारेर हुन्छ कि अथवा के गरेर हुन्छ, जे सकिन्छ तिनीहरूले सबै कुरा गर्नको लागि चाहिँ के हुन्छन् त, रेडी हुन्छन्। न तिनीहरूको लागि के राम्रो के चाहिँ नराम्रो भन्ने हुँदैन। तिनीहरूको लागि के छ तिनीहरूको मनमा राम्रो नराम्रो भन्दा पनि मैले जसरी पनि त्योसँग के लिनु छ त, बदला लिनु छ, मैले त्यसलाई जसरी पनि के छ सिद्ध्याउनु छ, बरु म आफू मरेर भए पनि मैले सिद्ध्याउँछु भन्ने मान्छेहरू हुन्छन्। देख्नुभएको होला नि तपाईँले पनि, म आफू मरेर पनि म उसलाई चाहिँ मारेर छोड्छु, अथवा म चाहिँ जबसम्म त्यसलाई के हुँदैन, जबसम्म त्यसलाई चाहिँ मैले खत्तम गराउँदैन, म हाँस्न पनि सक्दैन भन्ने मान्छे हुन्छ नि उनीहरू। उनीहरूको लागि के आफ्नो छोरा, के आफ्नो बुढा, के आफ्नो गाई भैँसी, अर्काको गाई भैँसी, they are ready to sacrifice anything. उनीहरूले आफ्नो जीवन सेक्रिफाइस गर्न सोच्छन्।
त्यस्ता त्यस्ता मान्छेहरू बोक्सी हुन्छन्।
त्यति मात्र होइन, बोक्सी हुन्छ। त्यति मात्र होइन, बोक्सी भनेको बोक्सीले चलाउने जुन एउटा वीर हुन्छ, तपाईँ केटा हुनुहुन्छ भने तपाईँले चलाउने वीर भनेको केटी वीर हो, र यदि तपाईँ चाहिँ महिला हुनुहुन्छ भने तपाईँले चलाउने वीर भनेको के चाहिँ हो त? केटा वीर हो। अब त्यसले के गर्छ, तपाईँको कुनै एउटा वीर छ, केटी वीर छ, उसले अब तपाईँको आसपासमा कुनै पनि केटीलाई आउन दिँदैन। तपाईँको श्रीमती छ भने पनि उसले पहिला तपाईँको श्रीमतीलाई भ्याउने भयो। यदि कुनै महिलाको चाहिँ वीरको चाहिँ केटा छ भने उसले के चाहिँ गर्ने, उसको आसपास कुनै पनि अब केटा मान्छे आयो भने उसले भ्याइदिन्छ। उसले के भन्छ, तेरो लागि केटा भनेको म मात्र हो, तेरो लागि केटी भनेको म मात्र हो, म बाहेक तैँले हेर्न सक्दैनस्, म
आफ्ना आफन्त पनि हेर्दैन,
हेर्दैन।
भलो आफ्नाको चाहिँ भलो गर्नु अलिक फरक होला। बोक्सीले पनि सात घर छोडेर लाग्छ भन्छ नि, एउटा उखान छ नि, त्यो हुँदैन, परिवारभित्रै पनि लाग्दिन्छन् है।
परिवारभित्र पनि लाग्छ। त्यही भएर त हेर्नुहोस् त, धेरै मान्छेले के चाहिँ गर्छ, सिक्न नसक्ने बेलामा उनीहरू आफै पनि पागल भएर हिँड्छन्, सिक्न सक्दैनन्, त्यो चाहिँ शक्तिलाई ह्यान्डल गर्न सक्दैनन्। पहिला पहिला के थियो त भन्दा एउटा आमाले छोरीलाई, आमाले बुहारीलाई सिकाउने अथवा चाहिँ बाउले छोरालाई अथवा रूपमा सिकाइन्थ्यो।
ए यो विधिवत रूपमा सिक भनेर सिकाउँछन् कि कुनै त्यस्तो प्रक्रियाले?
पछि होइन, त्यो त मन मिल्दै गएपछि बिस्तारै कुरा खोल्दै गएपछि सिकाउने कुरा हो नि त त्यो त विद्या त।
कस्तो बेला सिकाउँछन् यो? राति दिनमा अथवा कति बेला एकान्तमा भन्छ नि मान्छेले, दो बाटोमा हुन्छन्, राति नाच्छन्, त्यो नाच्दाखेरि उनीहरूको स्वरूप निस्केर गएको हुन्छ कि उनीहरू भौतिक रूपमै घरबाट चाहिँ निस्केर त्यो नाच्ने अथवा बत्ती बाल्ने ठाउँमा भन्छन् नि मान्छेले।
अब भन्नुहोस्, त्यो स्वरूप भनेको उनीहरूको शक्ति निस्केर जाने, उनीहरूको त्यो वीर जाने हो, हुन्छ,
त्यो शरीर चाहिँ घरमै हुन्छ, उनीहरूको वीर त्यहाँ पुग्छ।
त्यहाँ चाहिँ पुग्छ। तर यदि कसैले त्यो वीरलाई समातेर त्यो ठाउँमा मारे भने ऊ चाहिँ घरमा अलरेडी उसको पनि मृत्यु हुन्छ,
एहे, मार्न पनि सक्छ है त्यो।
मार्न सक्छ। त्यही भएर के चाहिँ गर्छन्, ठुल्ठुला तान्त्रिकहरू त्यस्तै ठाउँमा कुरेर बसेका हुन्छन्, ठुल्ठुला दिनहरूमा कुरेर बसेका हुन्छन्। ठुल्ठुला व्यक्तिहरू के गर्छन्, वीरको सिद्धि गर्नु पऱ्यो भने कहाँ चाहिँ गर्नुपर्छ, तपाईँले चौबाटोमा गर्नुपर्छ।
किन हो चौबाटो उनीहरूले रोज्ने?
चौबाटोमा चाहिँ के हुन्छ त, तपाईँको अलग अलग ठाउँका चाहिँ अलग अलग शक्तिहरू अलग अलग ठाउँतिर जानको लागि आएका हुन्छन्। र जुन ठाउँमा मान्नुहोस् तपाईँले
शरीरमै काँडा उम्रे जस्तो भयो मलाई चाहिँ।
कुनै ठाउँमा जनावरहरू चाहिँ हजुरको चाहिँ पानी पिउन आउँछन् भने हजुरलाई थाहा छैन त्यहाँ चाहिँ पानी पिउन आउँछन् भन्ने कुरा भनेको आफ्नो घर फर्किनको लागि अथवा कुनै कामको लागि चाहिँ त्यो आउने बाटोमा चाहिँ तपाईँले कुरेर बस्नु भने अब उनीहरूलाई फेला पार्ने सम्भावना के भयो, तपाईँको बढेर गयो।
मध्यरातमा हो यो, दिनमा हुँदैन, राति नै किन?
मध्यरातमा, दिनमा हुँदैन, राति 12 बजे। किन धेरै मान्छेहरू चाहिँ डरले आफ्नै घरमा हुन्छन्, उनीहरूलाई चाहिँ बढी डिस्टर्ब गर्दैन।
अनि सबै भेट पनि हुन्छ नि त्यो बेला, अरू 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 गाउँठाउँमा जति हुन्छन् उनीहरू एकै ठाउँमा भेट हुन्छन्।
एब्सोल्युटली हुन्छन् होइन। त्यो उनीहरूले कुन बहिनीको चाहिँ त्यो विद्या हासिल गरेका छन्, आफ्नो आफ्नो समूह हुनुभयो, आफ्नो आफ्नो ग्रुप हुनुभयो, आफ्नो आफ्नो
अनि फरक फरक यिनीहरूको ग्रुप भेट भयो भने चाहिँ उनीहरूको बिचमा झगडा पर्छ कि पर्दैन?
उनीहरूको बिचमा नै झगडा पर्छ।
पर्छ है।
तर झगडा पऱ्यो भन्दैमा मान्नुहोस् तपाईँको र हजुरको छोराको बिचमा झगडा परेको छ, यदि कसैले आएर तपाईँलाई पिट्यो अथवा चाहिँ कसैले आएर हजुरको छोरालाई पिट्यो भने हेरेर बस्नुहुन्छ त? तपाईँको झगडा चाहिँ बरु पछि मिलाउँला, पहिला चाहिँ दुईजना मिलेर पिट्नुहुन्छ कि पिट्नुहुन्न?
अनि डबल बोक्सी लगायो भने चाहिँ के हुन्छ नि फेरि त्यो बेला? कुनै व्यक्तिमाथि डबल त्यो हुन्छ सम्भावना,
डबल त्रिबल चौरल पनि हुन्छ र तिनीहरूको जीवन चाहिँ एकदम मरेभन्दा पनि उनीहरूको जीवन चाहिँ के हुन्छ त, गुज्रिएर जान्छ।
त्यो डबल त्रिबल लाग्नेहरूको।
एब्सोल्युटली
ओहो, डर लाग्दो है। अनि धामीझाँक्रीले पनि यिनीहरूलाई हटाउने मात्रै हो, यिनीहरूलाई निर्मूल पार्ने होइन,
होइन। त्यही भएर मैले भने त धामीझाँक्रीले किन उनीहरूमाथि विजय हासिल गर्न सक्छन् त भन्दा तिनीहरूले वचन दिएको भएर मात्र।
त्यति हो
तर उनीहरू चाहिँ के भन्दा रियलमा चाहिँ उनीहरू बढी पावरफुल छन् हामीभन्दा। उनीहरूको मन्त्र छोटो हुन्छ, हामीहरूको मन्त्र लामो हुन्छ।
धामी झाँक्रीको। तपाईँले देख्नु भएको छ, फिल भएको छ?
किनभने उनीहरूले त्यो
तपाईँले एउटा स्याङ्जाको कथा त भन्नुभयो, त्यसले बडो एउटा अचम्मको मेसेज पनि दियो।
हजुर
अरू त्यो बाहेक केही छ यहाँसँग बोक्सीसँगको अनुभव रोचक, यो सुनाइदिनु न।
छन्। अब हजुरको चाहिँ भर्खर भर्खर जापानबाट आएको थिएँ। जापानबाट आउने बेलामा चाहिँ मैले एकजना आफन्तलाई चाहिँ केही सामान लिएर आउनु बिर्सेछु, गिफ्ट लिएर आउनु बिर्सेछु, हेर्नुहोस् है। अनि त्यो सामान ल्याउन बिर्सिसकेपछि म चाहिँ अलिअलि उसरी चाहिँ परेँ, बिरामी परेँ। बिरामी परेपछि मलाई के लाग्यो भने बाहिरबाट आएको भर्खर भर्खर हजुरको हावापानी चेन्ज भयो।
हावापानी चेन्ज हो,
हावापानी चेन्ज भएको रिजनले गर्दा म चाहिँ बिरामी परेँ भन्ने लाग्यो मलाई चाहिँ। त्यसपछि हाम्रो साथीहरूको गेट टुगेदरको लागि चाहिँ बिन्दबासिनी नजिकैको एउटा चाहिँ होटलमा अथवा चाहिँ रेस्टुरेन्टमा चाहिँ भेट्ने कुरा भयो बेलुका 5 बजे। र म चाहिँ हजुरको घरबाट लगभग हजुरको 4:30 बजे निस्केँ। अब साथीहरू आउँदैछन्, एकछिन चाहिँ आमाको दर्शन गर्छु भनेर गएँ माथि बिन्दबासिनी। आमाको अगाडि पुगिसकेपछि यति हाई आयो, यति यनिङ आयो मलाई। अनि त्यसपछि त जिरिङ जिरिङ भयो शरीर। त्यसपछि त होइन मलाई केही न केही चाहिँ भएको रहेछ भनेर आमाको अगाडिपट्टि हजुरको चाहिँ राधाकृष्णको मन्दिर छ, त्यहाँ चाहिँ बसेर ठक्क आमालाई अगाडि राखेर मैले गुरुहरूलाई सम्झेर चाहिँ मैले मन्त्र चाँड गर्न सुरु गरेँ। 2 मिनटसम्म यति आइआयो, यति आइआयो, तपाईँको गुप्सबम आयो। त्यसपछि मेरो शरीर हल्का भयो। अब त्यो बेलामा चाहिँ मैले होइन आमा यो भयो के त, म त अघिसम्म बिरामी थिएँ, अहिले 2 मिनटमा म चटक्क ठिक भएँ, हल्का भएँ भनेपछि एकछिन मैले आमाको ध्यान गरेँ र गुरुहरूको ध्यान गरिसकेपछि आफन्तको स्वाट्ट अगाडि इमेज आयो। त्यसपछि एउटा आवाज आयो, त बाहिरबाट आएर मलाई केही पनि नल्याउने।
यो भरम त होइन नि, इलुजन त होइन नि यो तपाईँलाई।
होइन। त्यसपछि मैले तत्कालै चाहिँ हजुरको महेन्द्र पुलमा गएर उहाँको लागि केही सामान किनेर उहाँलाई भेट्न गएँ फलफुल लिएर। त्यसपछि अनि उहाँ चाहिँ खुस हुनुभयो, I was completely fine. एउटा प्रसङ्ग यो, आफ्नै आफन्तको अगाडि आएर पनि म भेट्न आइनँ भन्ने रिस एउटा चिज है। अर्को भनेको लगभग 2006-7 को कुरा हो। हामी एक ठाउँमा चाहिँ हजुर देउ गर्नको लागि चाहिँ गएका थियौँ। देउ भनेको चाहिँ हजुरको चाहिँ धामीहरूले चाहिँ एउटा चाहिँ खाल बनाएर आफ्नो गुरुहरूलाई बोलाइदेखि लिएर आफ्ना शक्तिहरूलाई बोलाएर त्यो बोक्सीहरूलाई चाहिँ उतार्ने एउटा उसमा भनौँ न परम्परा हो, नाङ्ग्रो बजाउँदै। अनि हामी जुन महिलाको घरमा गयौँ, उनका छोरा चाहिँ भक्कसै भक्कसै बाहिरबाट आएका, साउदीबाट आएका। तपाईँको 2005-6 मा चाहिँ साउदी भनेको पनि अहिलेको लागि त हजुरको अमेरिका जस्तै हुन्थ्यो, अस्ट्रेलिया जस्तै हुन्थ्यो। अहिले चाहिँ भ्यालु नहोला आफ्नो ठाउँमा छ, त्यो बेलामा त लाउरी आयो भन्ने हुन्थ्यो गाउँघरमा चाहिँ होइन।
हो,
त्यसपछि हामीले बोक्सी बोलाउँदै गर्दा के भने ती आमाको शरीरमा चाहिँ गाउँकै कोही महिला आएर बोल्न सुरु गरिन्
बाफ्रे,
होइन। त्यसपछि अब त्यो बेलासम्म त मैले पनि हानिदिनेदेखि लिएर चट्काइदिनेदेखि लिएर अरू अरू चिजहरू चाहिँ हजुरको पनियोले हान्नेदेखि लिएर कामहरू चाहिँ गर्थेँ मैले। त्यो बेलामा चाहिँ भक्कसै भक्कसै सिकेको होइन हो त्यो बेलामा चाहिँ।
ओ
अनि त्यो गर्दै गर्दा चाहिँ उसको छोराले सुनेछन् र हामी त यता बिजी भयौँ, छोराले त खुकुरी लिएर उसैको घर पुगेछन्, हामीलाई थाहा पनि छैन। त्यसपछि ती आइमैको शरीरमा जुन ती बोक्सी आएको थियो, बोक्सीले चाहिँ हामीलाई बल्ल उनले भनिन् कि तेरो छोरा चाहिँ खुकुरी लिएर मेरो घरमा आयो, म तँलाई छोड्छु, अबबाट गर्दिनँ, आफ्नो छोरालाई आएर रोक रोक भनेर भन्छ। बल्ल थाहा भयो कि यो मान्छे छैन, खुकुरी लिएर अब बोलीमै म छोड्छु छोड्छु छोड्छु, अब मलाई चाहिँ तेरो छोराबाट बच्चा।
त्यो बोलिन् है,
त्यसपछि सबैजना दौडिँदै उसलाई रोक्न गइयो। हेर्नुहोस्, सबैजना उसलाई चाहिँ रोक्न गइसकेपछि रोकियो। अबबाट चाहिँ आज छोडिदियो, अबबाट भयो भने चाहिँ तैँले जे गर्न मन लाग्छ गरेस्। That was the time I realize यो लातको भूत चाहिँ बातले मान्दैन भन्ने कुरा। कहिलेकाहीँ चाहिँ तपाईँको मन्त्र तन्त्र यन्त्रले भ्याएन भने पनि त्यही भएर यो मूर्खसँग चाहिँ हजुरको चाहिँ दैव पनि डराउँदो रहेछ।
दैव हुन्छ।
भन्न खोजेको अर्थ यदि तपाईँ हट्टाखट्टा हुनुहुन्छ, यो भूत प्रेत केही पनि मान्नुहुन्न भने अब उनीहरूले हजुरलाई त्यति धेरै दुःख दिन सक्दैनन्। तर यदि तपाईँ कमजोर हुनुहुन्छ भने, तपाईँ एकदमै चाहिँ मानसिक रूपमा फिजिकली मेन्टली इमोसनली तपाईँ विक हुनुहुन्छ भने अब तिनीहरूले के चाहिँ पाए त तपाईँले अब चाहिँ दबाउन पाए। बोक्सी नै लागेको छ भने पनि ए मलाई यस्तो यस्तो केही पनि लाग्दैन भनेर तपाईँ त्यो भित्रबाट आत्मविश्वास निकाल्नुहुन्छ भने अब तिनीहरूको शक्तिले अब तपाईँलाई छुन सक्दैन त्यति धेरै।
आफ्नो शक्ति कमजोर भयो भने चाहिँ उनीहरूले
आफू कमजोर भएको बेलामा बल्ल उनीहरूले दबाउने हुन्। त्यति मात्र होइन, यदि तपाईँलाई आफ्नो शक्ति, आफ्नो साधना, आफ्नो मन्त्र, आफ्नो गुरुहरूप्रति विश्वास छ भने अब उनीहरूले तपाईँलाई दबाउन सक्दैनन्। त्यही भएर इम्पोर्टेन्ट भनेको यो के हो त भन्दा सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँभित्र आत्मविश्वास कति छ, तपाईँभित्र पावर कति छ, तपाईँले चाहिँ
अझै मेडिकल भाषामा भन्यो भने इम्युनिटी पावरको कुरा गरौँ होइन।
इम्युनिटी पावर
इम्युनिटी पावर हो भने अथवा त रोगले छुँदैन नि त, कमजोरले नै छुने हो।
छुँदैन, एब्सोल्युटली the same way.
ठ्याक्कै हो। अब यति भनेपछि अब आम दर्शकको क्रिया प्रतिक्रिया अनेक आउनेछ यहाँ होइन। म अब अन्तिममा छु, यहाँ धेरै कुराकानी भयो, यहाँको व्यस्तता पनि मलाई थाहा छ।
हजुर,
फेरि अब एउटा चाहिँ पीडा के छ भने यहाँ इन्डिया गइहाल्नुहुन्छ, बिचमा कुरा गर्न मन लाग्छ होइन, सामाजिक सञ्जालमा बाहेक अन्त कुरा गर्ने अवस्था हुँदैन। धेरै मान्छेले सम्पर्क गराइदिनुहोस् भनेर भन्नुहुन्छ, म त्यो अब त्यो पनि सम्भव छैन होइन। यहाँलाई कसरी भेट्ने होइन,
होइन, एब्सोल्युटली यस्तो। अब उहाँहरूलाई गर्न मन लाग्छ भने तपाईँलाई चाहिँ मेरो फोन नम्बर छ +91 7292051945। यो चाहिँ मेरो स्टाफले हेर्छ, टिमले हेर्छ।
फेरि भनिदिनु न एकपल्ट,
+91 हजुर 7292051945 सकिन्छ।
यसरी कन्ट्याक्ट गर्न सकिन्छ यहाँसँग सिधै।
हजुर,
अब यो त बोक्सीको कुरा हो, भूतप्रेत पनि छ नि त। भूतप्रेत चाहिँ हुन्छ,
एब्सोल्युटली हुन्छ।
कसरी हुन्छ त्यो चाहिँ? बोक्सी त महादेव र पार्वतीसँग चित्त नबुझेका नौ बहिनीबाट आयो होइन।
अनि तपाईँको त्यो महादेवको र चाहिँ पार्वतीको वरपर बस्ने के चाहिँ हुन्छ, बोध नन्दी
भूत प्रेत नन्दी भृङ्गी पिचास 64 गण योगिनी भन्छौँ नि हामी,
सबै छन्,
तिनीहरू पनि लाग्छन्।
एब्सोल्युटली लाग्छन्। तर है, मैले किन यसलाई चाहिँ तर भने भन्नुहुन्छ भन्दा this very important. यसलाई चाहिँ उसँग चाहिँ सुन्नु होला, ध्यानसँग सुन्नु होला। तिनीहरू आफै तपाईँलाई चाहिँ बिगार्न भनेर आउँदैनन्।
त्यो बोक्सी चाहिँ बिगार्नै भनेर आउँछन्
बोक्सी चाहिँ भनेको उनीहरूको काम नै बिगार्ने हो। भूतप्रेत चाहिँ आफ्नो ब्रह्माण्डमा, आफ्नो चाहिँ लोकमा चाहिँ तिनीहरू आफ्नो अस्तित्वमा छन्।
आफ्नो अस्तित्वमा।
उनीहरूलाई तपाईँसँग आएर फाइदा के त भूतलाई? जब महादेव पार्वतीसँग चाहिँ उनीहरू बस्न पाएका छन् भने उनीहरूलाई छोडेर हजुरसँग आउँछन्। जबसम्म तपाईँले उनीहरूलाई डिस्टर्ब गर्नुहुन्न, जबसम्म तपाईँले उनीहरूलाई कन्ट्रोल गर्न चाहनुहुन्न, जबसम्म तपाईँले उनीहरूलाई बिगार्न चाहनुहुन्न, तबसम्म उनीहरूले तपाईँलाई बिगार्दैनन्। कि त कसैले जगाएर पठाउनु पर्यो, कि त तपाईँले केही न केही गल्ती गर्नु पर्यो।
यो अरूले जगाएर पनि पठाइदिन्छ है
एब्सोल्युटली मान्नुहोस्। त्यही भएर यो जति पनि भूत प्रेतले डस्यो भने चाहिँ उसहरू चाहिँ छन्। तपाईँको के हुन्छ त भन्दा एउटा तान्त्रिक चाहिँ शमशानमा गयो, कुनै घाटमा गयो, कुनै ठाउँमा गयो, उसले त्यो ठाउँमा गएर कुनै भूत प्रेतलाई चाहिँ आफ्नो कब्जामा राख्न खोज्छ। जब तान्त्रिकले बल्ल चाहिँ के चाहिँ भने त्यो भूत चाहिँ, अब मान्नुहोस् यदि कसैले तपाईँलाई आफ्नो कन्ट्रोलमा राख्न खोज्यो भने हजुर चाहिँ सकेसम्म त मान्नुहुन्छ र
तान्त्रिकले, मानिँदैन।
होइन? अनि के हुन्छ अब अरू कुनै त्यस्तै मान्छेले फेरि कन्ट्रोल गर्न आयो भने पहिला नै आउनुभन्दा पहिला नै सबै मान्छे एउटै हुन् भन्ने तरिकाले अब तपाईँले सबैलाई गोड्न सुरु गर्नुहुन्छ। एउटा कुकुर थियो, एउटा कुकुरलाई सानो कारले हान्यो होइन, थोरै उसलाई चोटपटक लाग्यो, अब जतिचोटि पनि कार आउँछन् कुकुर भुक्दै जान्छ। सेम चिज हुन्छ भूतप्रेतको केसमा पनि। जबसम्म तपाईँले बिगार गर्नुहुन्न, जबसम्म उनीहरूलाई डिस्टर्बेन्स गर्नुहुन्न, तबसम्म उनीहरूले तपाईँलाई डिस्टर्बेन्स गर्दैनन्। नत्र डिस्टर्बेन्स गर्ने भए त्यही चाहिँ शमशान घाटमा सुत्ने मान्छेलाई के चाहिँ हुन्छ त भन्नुहोस् त? सानो सानो बच्चाहरू पनि सुतिराखेका हुन्छन्, हुन्छ कि? तर एउटा कमजोर मान्छे जान्छ अथवा चाहिँ उसको चाहिँ एकदम औरा एकदम कम छ अथवा चाहिँ ऊ चाहिँ भित्रबाट डराइ डराइकन अरूलाई चाहिँ मैले चाहिँ कन्ट्रोल कसरी गर्ने अथवा के चाहिँ गर्ने भन्ने भयो भने बल उसलाई मात्र दुःख दिन्छन् अथवा दुःख दिँदैन।
हामीले त कसरी दुःख दिया हुन्छौँ त भूत प्रेतलाई मान्छेले? जस्तो तपाईँले भन्नुभयो नि उसलाई डिस्टर्ब गऱ्यौँ भने लाग्छ भन्नुभयो नि।
अब भन्नुहोस् उनीहरू
अब कतिपय चाहिँ कस्तो छ भने गाउँघरमै सुनिन्छ, कयौँ वर्ष अगाडि मरेको, यहाँ त हामीले भूत प्रेत पिशाच चाहिँ उसको मरेपछिको कर्मकाण्ड नपुरेपछि, उसलाई गरिदिनु पर्ने विधि प्रक्रिया नपुरेपछि ऊ भौतारेर भूत प्रेत हुन्छ भनेर सुनेको छौँ नि त हामीले।
हजुर,
वर्षौँ अगाडि मरेका मान्छेहरू तिनीहरू त सकियो होला अब त अस्तित्व त, तर अहिले पनि फलानो लाग्यो फलानो लाग्यो भनेर सुनिन्छ क्या गाउँघरमा। यो के हो त?
अब हेर्नुहोस् त्यो लाग्ने भनेको चाहिँ जुन आत्माको चाहिँ मोक्ष प्राप्त भइसक्यो ऊ कहिले पनि लाग्दैन। जसलाई मोक्ष प्राप्त भएको छैन, जसलाई के भनिन्छ काँचो वायु भनिन्छ, जसलाई के भनिन्छ काँचो छेद भनिन्छ, भनेको जसको चाहिँ मृत्यु कालगतिले भएको छैन, जसको अन्तिम संस्कार अझै राम्रो तरिकाले भएको छैन, जसका अस्तित्वहरू अथवा जसका एट्याचमेन्टहरू अझसम्म खत्तम भएका छैनन्, लाग्ने भनेको उनीहरू मात्र हो।
किन लाग्छन् तिनीहरू? के चित्त बुझ्दैन उनीहरूलाई?
उनीहरूलाई चाहिँ यस्तो हेर्नुहोस्, अब मान्नुहोस् यदि उनीहरूलाई रेगुलर रूपमा खाना पाउन पाए भने उनीहरू शान्त भएर बस्छन्। भोक लाग्यो उनीहरूलाई चाहिँ कसैले पनि सम्झेन, कसैले पनि धुपधीप पनि दिएन, कसैले पनि याद पनि गरेन भने अब उनीहरूलाई पनि दोस्त चाहियो नि त, आहार त चाहियो नि। अथवा अर्को लाग्ने केस भनेको चाहिँ तपाईँभन्दा पहिला तपाईँको बाउले, बाजेले, हजुरबा हजुरआमाले चाहिँ तिनीहरूलाई केही वचन दिएका थिए भने चाहिँ अब तपाईँको पुस्तापछि पनि तिनीहरूले आएर समात्छन्, किन तेरो बाउले मलाई वचन दिएको थियो, यतिसम्म म तँलाई चाहिँ खाना दिन्छु, मैले हरेक महिना चाहिँ तँलाई पूजा गर्छु, तर तैँले गरेनस् भनेर उनीहरू आएर अब हजुरलाई के चाहिँ गर्छन् त समात्छन्।
उनीहरूको स्वरूप हुन्छ। कतिपयले भन्छन् नि किचकन्डीको खुट्टा पछाडि फर्किया हुन्छ। किचकन्डी भनेको चाहिँ उमेरमै मरेका, कोही बच्चा पाउन नसकेर, कोही अब सुसाइड गरेर 17, 18, 19, 20 वर्षको उमेरमै मरेकाहरू हुन्छन् भन्छन्। प्रायः केटा मान्छेलाई दुःख दिन्छ भन्छन्, होइन? कैयौँले त भन्छन् कि मैले फलानु ठाउँबाट फलानु ठाउँसम्म लिफ्ट दिएपछि त किचकन्डे पो रहेछ भन्छन्। सुनिन्छ क्या, ती सत्य हुन्?
हजुर, ती 5% चाहिँ सत्य हुन्, 90% चाहिँ तपाईँ बनाएका कहानीहरू। एउटाले नेपालमा चाहिँ तपाईँको रियल कहानी भन्दा नि भने भनेको सुने सुनेको भरमा चाहिँ तपाईँको गरिने कहानीहरू चाहिँ धेरै छन्। अहिले युट्युबमा चाहिँ तपाईँको रियलमा यदि किचकन्डीले समात्यो भने अझ बचेर आउन सक्नुहुन्छ।
सत्य होइन यो?
मैले भने 5% सत्य हुन्, 95% फेक हुन्।
अनि योबाट बच्न चाहिँ के गर्नुपर्छ? जस्तो अघि बोक्सीबाट बच्न त भन्नुभयो यहाँले, भूत प्रेत पिशाचबाट बच्नको लागि
होइन, तपाईँले आमाको मन्त्र सुरु गर्नुभयो, आमाको दिया सुरु गर्नुभयो, आमाको खबज सुरु गर्न सक्नुभयो भने भूतप्रेत पिचासदेखि लिएर किचकन्डीदेखि लिएर नागिनी साकिनीले तपाईँलाई केहीले पनि छुँदा पनि छुँदैन।
यसले छोएपछि मान्छे मर्छ भन्छन् नि त, हो? छलेपछि भन्छन् नि मान्छे,
अब हेर्नुहोस्, छलेपछि मर्ने भए त सबै मान्छे डम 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 मरिसक्थे। Now this is very important कुरो। तपाईँको मृत्यु चाहिँ एउटा किचकन्डीले चाहिँ हजुरलाई मार्न सक्ने, एउटा भूतले तपाईँलाई मार्न सक्ने भए त अझसम्म त सबै मान्छे मरिसकेका हुन्थे। जबसम्म तपाईँको कालगति आउँदैन, जुनसुकै चिजले बरु तपाईँलाई दुःख देलान्, तपाईँलाई रोगी बनाउलान्, हजुरको खुट्टा भाँच्लान् अथवा हजुरलाई अलिअलि चाहिँ दुःख कष्ट देलान्, तर तिनीहरूले मार्नै सक्ने उनीहरूको पनि पावर छैन। तपाईँको मर्ने भनेको के हो त? तपाईँको आफ्नो डरले मर्ने हो, उनीहरूले डराएर चाहिँ हजुर मर्ने होइन। तपाईँको भित्र चाहिँ ओ भूत आयो अब त म त मर्ने भएँ भने चाहिँ बल्ल अब चाहिँ हजुर मर्ने हो, उनीहरूले चाहिँ मार्न सक्दैन।
उनले मार्न चाहिँ मार्दैनन् होइन? तर अब भगवान्कै वरिपरि बस्छन् फेरि मसान घाटमा, शिव मसान घाट, अब तपाईँ त सबभन्दा पवित्र ठाउँ पनि भन्नुहुन्छ मसान घाटलाई, होइन?
एब्सोल्युटली। मैले तपाईँलाई फेरि भने, जबसम्म तपाईँले दुःख दिनुहुन्न तिनीहरूले आएर तपाईँलाई दुःख दिँदैनन्।
मान्छे डराउँछन्, हामीले चाहिँ कसरी दुःख दिन्छौँ त उनीहरूलाई?
मैले भन्न खोजेको अर्थ त्यही भएर उनीहरूले पनि जबसम्म कि चाहिँ कसैले जगाएर हजुरको विरुद्ध पठाउनु पर्यो कि उनीहरू चाहिँ बसी खेलिरहेको ठाउँमा अथवा तपाईँले गएर दुःख गरिदिनु भयो, त्यहाँ त्यो ठाउँमा गएर फोहोर फालिदिनु भयो, त्यो ठाउँलाई तपाईँले नाघेर जानुभयो भने बल्ल तिनीहरूले दुःख दिन सक्छन्, अदरवाइज तिनीहरूले दिँदैनन्।
यो पनि धामीझाँक्रीले ठिक गर्छ, भूत प्रेतलाई पनि
भूत प्रेतहरूलाई चाहिँ उनीहरूले पनि हटाउन सक्छन्, हटाउन सक्छन्।
हटाउन सक्छन्। तर पहिला पहिलाभन्दा कम भइसक्यो भूत प्रेतहरू। पहिला पहिला मैले यो प्रश्न गत अङ्कमा पनि सोधेको थिएँ, होइन? अब जति जति सहर बढी भयो त्यति
जति जति सहर बढी भयो, जति जति डिस्टर्बेन्स बढी भयो, उनीहरूको चाहिँ शक्ति के चाहिँ भयो त खुम्चिँदै खुम्चिँदै गयो। तिनीहरूले दुःख नदिने चाहिँ होइनन्।
यसले इकोसिस्टममा केही फरक पार्छ? जस्तो भूत प्रेतहरूको अस्तित्व कम हुँदै जाँदा एउटा इकोसिस्टम त चलिरहेको थियो नि, यसले पृथ्वीको यो जुन सिस्टम चलिरहेको छ त्यहाँ केही फरक पार्छ?
एब्सोल्युट यसले चाहिँ फरक पार्छ सर। किन पार्छ भन्नु छ भन्दा जति धेरै प्रकृतिजन्य चिज भयो तपाईँको ऊर्जाको चाहिँ सन्तुलन बढी हुन्छ र ऊर्जा जति सन्तुलित भयो हाम्रो आयु बढ्दै जान्छ। तर जति दिन एब्सोल्युटली आवश्यक छ, भूतप्रेत आवश्यक भएको भएर त उनीहरू चाहिँ महादेव पार्वतीको अगाडि पछाडि बसेका छन्।
भने भूत प्रेत पनि आवश्यक छ मानव,
उनीहरूले नै सबैभन्दा पहिला हरेकचोटि तपाईँले महादेव पार्वतीलाई बोलाउने बेला महादेव पार्वतीले नै आफ्नो समाधिबाट चाहिँ उठेर आएर चाहिँ तपाईँलाई उस्तो चाहिँ गर्ने होइन होला नि त, वरदान त दिने होइन होला नि।
भने भूत प्रेतको अस्तित्व सङ्कटमा छ आज।
सङ्कटमा होइन, भूतप्रेतको सङ्ख्या चाहिँ बढिराखेको छ। तिनीहरूलाई चाहिँ हामीले राम्रो तरिकाले जीवन्त रूप नदिँदा अथवा चाहिँ हजुरको प्रकृतिको नाश हुँदा चाहिँ के भयो त हाम्रा आयु घट्दैछन्।
भूत प्रेतको नाश हुँदा
तिनीहरूलाई चाहिँ जुन हामीले संरक्षण गरेर राखेका थियौँ होइन, तिनीहरूको ऊर्जा सन्तुलित नभइसकेपछि के हुने भयो त हाम्रो ऊर्जा पनि घट्दै जाने भयो।
कसरी?
तपाईँको भूत भयो, प्रेत भयो, पिचास भयो, वायु भयो अथवा जति पनि शक्तिहरू छन्, they are the part of this ecosystem, they are the part of this nature. यदि तपाईँको नेचर चाहिँ के छ, ठिक छ, यदि तपाईँको नेचर ब्यालेन्स छ भने के भयो त उनीहरू पनि खुसी हुने भयो, उनीहरू पनि सन्तुष्टि हुने भए। तर तिनीहरू खुसी छैनन् भने तिनीहरू के चाहिँ गर्ने भयो त छटपटी नै भयो। त्यो छटपटी भइसकेपछि त्यो छटपटी कहाँ हुने भयो त हामीमा ट्रान्सफर हुने भयो र त्यो छटपटीले गर्दा हाम्रो आयु के चाहिँ हुने भयो त घट्ने भयो।
भनेपछि भूत प्रेतको ऊर्जा सङ्कटमा पर्यो, होइन? यहाँले भनेअनुसार ऊर्जा भने मान्छेको आयु घट्छ।
हजुर, एब्सोल्युटली घट्छ।
यो त गजबको कुरा भयो त। अब अझै कुरा गर्न मन थियो मलाई, यहाँको व्यस्तता म बुझिरहेको छु, होइन?
हजुर हजुर
फेरि अर्को पटक आएर बेला भूत प्रेतको ऊर्जा सङ्कटमा पर्दा मानवको आयु कसरी घट्यो यो बारेमा चाहिँ वृहत छलफल गरौँला।
हुन्छ, हजुर, होइन, ठिक।
मैले अहिले भने यहीँ रोकौँ, केही छ यहाँले भन्नुपर्नेहरू? हस्, यो एकदमै पृथक विषयमा हुन त कतिपयले गाली र आलोचना त गरिहाल्नुहुन्छ, उहाँहरूको त्यो नै हाम्रो लागि ऊर्जा हो।
गर्न दिनुहोस् न, के भएर।
फेरि है एक प्रकारको गाली भूतप्रेत ऊर्जा हो भने गाली पनि ऊर्जा हुँदो रहेछ क्या।
हजुर हो, होइन, उहाँले जति गाली गर्नुहुन्छ तपाईँको कर्म उहाँले काटिदिनुहुन्छ, होइन?
अब यसरी
यदि तपाईँको कर्म उहाँले काटिदिनु हुनुहुन्छ भने we should be very thankful to them.
भूतप्रेत अन्तिममा फेरि मैले सोधेँ, भूतप्रेतको ऊर्जा सङ्कटमा पर्दा मान्छेको आयु घट्यो।
एब्सोल्युटली.
आहा, यहीबाट सुरु गरौँला है अर्को अङ्कमा।
हजुर हुन्छ,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि, यो फरक खालको कुराकानीका लागि यहाँप्रति आभारी छु। फेरि पनि यहाँ नेपाल आउनुभयो भने अवश्य सम्झिनु होला।
हजुर हस्,
यहाँलाई फेरि हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
हजुर हस्, धेरै धेरै धन्यवाद।
हस्।
नमस्ते, जय महाकाली।